सोध्न सक्ने। त्यो भएर आजका क्वेसनहरू एकदम स्ट्यान्डर्ड छन्, तपाईँहरूले यतिको क्वेसनहरू पनि पाउनुहुन्न। हेर्नुहोस् है, हाम्रो क्वेसन सर र देखाउँछु। निजामती सेवामा पदपूर्तिका प्रक्रियाका चरणहरू भनेको यो प्रक्रिया उल्लेख गर्नुहोस् अथवा चरण उल्लेख गर्नुहोस् भन्न खोजेको हो। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, भर्खर थपिएको पनि हो। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम निर्णय नगरी हानि पुर्याउने राष्ट्रसेवकलाई कस्तो सजाय हुनेछ भनेको, कसैले डिसिजन गरेन, डिसिजन पेन्डिङ गरिदियो, समयमै निर्णय गर्नु पर्थ्यो निर्णय गरेन भनेदेखि उसलाई कस्तो सजाय हुन्छ भन्ने यो नयाँ व्यवस्था हो। त्यो भएर यो राखेको हो, यसलाई मजाले हेर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न, सूचना प्रविधिको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। यो एकदम इजी क्वेसन छ, तर लेख्ने बेलामा बेला बेला आउँदैन। जस्तै हामीले सूचना प्रविधिको मोबाइलहरू प्रयोग गर्छौँ होइन, इमेल इन्टरनेटहरू प्रयोग गर्छौँ भने त्यस्तो अवस्थामा के कस्तो सावधानी अपनाउनुपर्छ। पासकोडहरू स्ट्रङ राख्नु पर्यो होइन, जे पायो त्यही लिङ्कहरू खोल्नु भएन होइन, जे पायो त्यही सेयरहरू गर्नु भएन। त्यसरी हामीले लेख्दै लेख्दै जाने हो। अर्को महत्त्वपूर्ण प्रश्न, विद्युतीय शासनको अवधारणा। अवधारणा भन्ने बित्तिकै विकासक्रमहरू हामीले उल्लेख गर्नुपर्छ। त्यो सँगसँगै नेपालमा अहिलेको अभ्यासलाई पनि हामीले थोरै जोड्नुपर्छ। अनि यसका प्रमुख चरणहरू भनेको चाहिँ हाम्रो कसरी विद्युतीय शासनका चरणहरू, स्टेपहरू के के हुन् भनेर सोधेको हो। यो सूचनाको चरण भन्दै भन्दै हामीले होइन आइआइटिआई भनेर त्यसरी पनि पढ्छौँ, इन्फर्मेसन भनेर, इन्टरेक्सन, इन्टिग्रेसन भन्दै त्यसरी ट्रान्जेक्सन, इन्टिग्रेसन भन्दै हामीले पढ्छौँ। अर्को राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी विद्यमान व्यवस्था। यो व्यवस्था भनेको यो सिम्पल क्वेसन होइन, यहाँ सुनिराख्नु। व्यवस्था भनेको यो के के सोधेको भन्दाखेरिमा कानुनी, नीतिगत, संस्थागत होइन, संवैधानिक, कानुनी, नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्था सोधेको यो क्वेसनले। जहिले पनि क्वेसन चुस्सा हेरेर मात्रै छोड्नुहुन्न। अर्को हेर्नु त, मूल्य अभिवृद्धि करमा ट्याक्स क्रेडिटका विभिन्न प्रकारहरू, पूर्ण करकट्टी, आंशिक करकट्टी, समानुपातिक करकट्टीहरू भन्ने छ। करकट्टी भनेको कर तिर्ने काम भन्छौँ हामीले है, बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको करलाई हामी करकट्टी भन्छौँ, ट्याक्स क्रेडिट भन्छौँ, यानि कि हामीले कर बुझाउने काम। अनि कर कट्टी दाबी गर्न नमिल्ने वस्तु र सेवाहरू पनि छन्, ती पनि हामीले लेख्नु पर्थ्यो है। अर्को आरएमआइएसको परिचय र यसको महत्त्वमाथि, यो एकदम सजिलो क्वेसन। आरएमआइएस 71 साल 3 महिना 24 गते हाम्रो चाहिँ यो राखेको रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। अनि यसको इम्पोर्टेन्सहरू मैले लेख्न सिकाइरहेको थिएँ नि तपाईँहरूलाई, कसरी लेख्ने भन्ने कुराहरू एकदम सिकाइरहेको थिएँ अगाडिको फिडब्याक हुँदै है। अर्को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बेरुजु फर्सोट समिति, त्यहाँनिर एउटा बेरुजु फर्सोट समिति छ। बेरुजु फर्सोट समिति पनि म आज सजिलो गरी तपाईँहरूलाई र समितिको काम, कर्तव्य र अधिकार पनि सिकाउँछु। यो 10 नम्बरमा पनि सोध्न सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ, यो दुइटै नम्बरमा सोध्न सक्ने प्रश्नहरू छ है त। त्यस्तै आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नता पनि, यो पनि एकदमै महत्त्वपूर्ण छ प्रश्न हैन। आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गरिन्छ, अन्तिम लेखा परीक्षण भनेको आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ। र एकदमै गाह्रो क्वेसन भनेको अर्को खाता सूची। यो खाता सूची तपाईँहरूले बुझ्नु पनि भएको हुन्न। म अर्कोचोटि पनि यो क्वेसन राख्छु, आज राखिसकेपछि फेरि हाम्रो क्वेसनहरू रिपिट पनि हुन्छ। मलाई महत्त्वपूर्ण लागेको र होइन, मलाई महत्त्वपूर्ण लागेको र परीक्षामा सम्भावना भएका क्वेसनहरू एउटा दुईटा दोहोरिन्छन्। त्यो भएर तपाईँहरूले क्वेसन दोहोरियो नभन्ने, त्यो क्वेसनलाई 100% लेख्न सकेँ कि सकिनँ भन्ने कुरा इभ्यालुएसन गर्ने। यो खाता सूचीको क्वेसन एकदम महत्त्वपूर्ण छ है त। यसको चाहिँ कसरी निर्धारण, वर्गीकरण कसरी गरिन्छ भन्ने विषयवस्तु पनि हामी के गर्छौँ त भन्दाखेरिमा पढ्छौँ है। अर्को कानुनका स्रोतहरू एकदमै इजी क्वेसन, प्राथमिक र द्वितीय स्रोत लेखेदेखि पुगिहाल्छ, यो सजिलो क्वेसन। निःशुल्क कानुनी सहायताको महत्त्व, यो पनि इजी क्वेसन थियो। अनि मुलुकी देवानी कार्य संहिता 74का विशेषताहरू। अब यहाँ सुन्नुहोस् है, यो क्वेसनमा विशेषता कति लेख्ने, 10 नम्बरमा आइरहेछ होइन, 5 नम्बरमा सोध्ने खालको क्वेसन हो नि त। तर कहिलेकाहीँ विशेषता नै सोध्यो भने हामीले सबै परिच्छेदसम्म पुगेर एउटा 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 पोइन्टलाई के गरिदिने, राखिदिने, त्यो विशेषता हामीले त्यसरी पढ्छौँ है। अर्को केन्द्रीय कानुनी सहायता समितिको गठन भन्ने छ यो, अनि यसको चाहिँ काम, कर्तव्य र अधिकार भन्ने छ। अब कानुनका क्वेसनहरू पनि नेक्स्ट चोटिबाट अलिक एडभान्स टाइपका क्वेसनहरू आउँछन् है त। अब हामीले यसमा पढ्ने गरेका अधिकारको क्षेत्राधिकारहरू, साधारण होइन असाधारण क्षेत्राधिकारहरूलाई एउटा त्यो महत्त्वपूर्ण प्रश्नहरू छ। त्यस्तै विनियम नियमहरूको तर्जुमा प्रक्रियाहरू, गठन आदेशको तर्जुमा प्रक्रियाहरू, त्यो पनि महत्त्वपूर्ण छ। नेपालमा कानुन निर्माण प्रक्रिया कसरी हुन्छ त्यो पनि महत्त्वपूर्ण छ होइन। ती क्वेसनहरू पनि हामीले राख्दै राख्दै प्र्याक्टिस गर्दै गर्दै जान्छौँ है त। ल, आजका यी प्रश्नहरू भए। आजका क्वेसन अलिकति टफ क्वेसनहरू हुन्। तपाईँहरूले परीक्षाको दृष्टिकोणबाट तपाईँहरूले समय पनि व्यवस्थापन नहुन सक्छ, त्यो अघि नै मैले के गर्ने त भन्दाखेरिमा कुराकानी गरिसकेँ। अब तपाईँहरूलाई एउटा जानकारीसहित मैले यो रिटर्न पेपरको लागि अहिले पछिल्लो समय मैले यसो उ पनि गर्छु। रिटर्न पेपरको लागि अहिले चाहिँ होइन पछिल्लो समय अलिकति तपाईँहरू जस्तै लेख्ने साथीहरूका लागि होइन, जसले लेख्नुहुन्छ, रेगुलर प्र्याक्टिस गरिराख्नु भएको छ होइन, रेगुलर प्र्याक्टिस गरिराख्ने साथीहरूलाई के सुझाव छ भन्दाखेरिमा रिटर्न पेपरमा जहिले पनि तपाईँहरूले लामा बुँदा नबनाउने है, लामा बुँदा नबनाउने, छोटा छोटा के गर्ने त भन्दाखेरिमा बुँदाहरू उल्लेख गर्ने, ठिक्कका पोइन्टहरू टुच्च टुच्च के गर्नु पर्यो त भन्दाखेरिमा लेख्दै लेख्दै के गर्ने त भन्दाखेरिमा जाने। त्यसो भयो भनेदेखि के हुन्छ भन्दाखेरिमा तपाईँहरूको तयारी पनि के हुन्छ भन्दाखेरिमा एकदमै राम्रो भएर जान्छ है त। तयारी त्यो हुँदाखेरिमा एकदमै राम्रो भएर जान्छ। त्यो भएर लामा बुँदाहरू नबनाउने, के गर्ने त भन्दाखेरिमा छोटा छोटा बुँदाहरू ट्याक्क के गर्ने त भन्दाखेरिमा रेडी गर्ने। अब एउटा जानकारी पनि तपाईँहरूलाई यसो देखाउँछु मैले, त्यस पछाडि म अगाडि बढ्छु। ल, यो एउटा किताब भर्खरै मात्रै यो प्रशासनिक शब्दावली भन्ने मैले लेखेको, मैले प्राय तपाईँहरूलाई यो फिडब्याक हुने किताबहरू यसरी प्रमोसन गर्दिनँ, किन भन्दाखेरिमा त्यो तपाईँहरूले पढि नै राख्नु भएको हुन्छ, आवश्यकता अनुसार इच्छा अनुसार आफूले किताबहरू लिने हो। यो प्रशासनिक शब्दावली भन्ने एडमिनिस्ट्रेटिभ जार्गन भन्छौँ अथवा ब्युरोक्रेटिक जार्गन भन्छौँ। यो इङ्ग्लिस नेपाली दुइटै मिडियममा छ। यहाँ जटिल रहेका हाम्रा प्रशासनिक शब्दावली र हामीले लेख्दाखेरिमा एडभान्स अलिकति लाग्ने प्रशासनिक शब्दावलीहरू हामीले यसमा देख्न सक्छौँ। यहाँ चाहिँ यो मैले लेखेर छु, इच्छुक साथीहरूले यसो यसलाई पनि हेरिदिनु होला। इच्छुकले मात्रै भने मैले, सबैले किन्नुपर्छ भन्ने होइन, इच्छा लाग्छ यदि भनेदेखि यसलाई यसो हेर्ने है त। ल, अब त्यस पछाडि म जान्छु, हामी रेगुलरमै जान्छौँ है त। ल, अब प्रश्न नम्बर 1बाट हामी स्टार्टिङ गर्छौँ, निजामती सेवाको पदपूर्तिका चरणहरू भन्ने एकदमै इजी क्वेसन। अब निजामती सेवा भनेको हाम्रो के हो त भन्दाखेरि योग्यता प्रणालीमा आधारित रहेको सेवाहरू व्यवस्थापन गर्ने होइन, नीति निर्माणहरू गर्ने, नीति निर्माणका लागि सहयोगहरू गर्ने, सेवा प्रवाह गर्ने, यसलाई हामीले एउटा व्यावसायिक समूहलाई निजामति सेवा भन्छौँ। प्रोफेसनल ग्रुप हो यो है। अब यसमा कसरी हुन्छ पदपूर्तिको प्रक्रिया भन्दाखेरिमा सुरुमा वार्षिक कार्यतालिकाको के गरिन्छ, प्रकाशन गरिन्छ। हिजो अस्ति मात्रै साउनको 1 गते के भयो त भन्दा हिजो योजनाहरू हाम्रो के भयो, क्यालेन्डरहरू भयो होइन। अब कार्तिकमा हाम्रो चाहिँ अफिसर खोल्ने, मङ्सिरमा नासु, पुसमा खरिदार भनेर आइसकिरहेछ। त्यो वार्षिक कार्यतालिकाको प्रकाशन भयो। त्यस पछाडि लोकसेवाले के गर्छ भन्दा सम्बन्धित निकायहरू सामान्य तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट रिक्त पदहरूको के गर्छ त भन्दाखेरिमा मागहरू सङ्कलन गर्छ होइन, मागहरू सङ्कलन गर्छ। त्यस पछाडि मागहरू सङ्कलन गरिसकेपछि उहाँहरूले कहाँ कहाँ खाली छ, जस्तै निजामती किताबखानाबाट विवरणहरू लिनुहुन्छ, अनि कुन कुन कार्यालयमा खाली छ, कति अवकाश गए भन्ने कुराहरू सबै हेर्नुहुन्छ र उहाँहरूलाई रिक्त पद यति यति छ भनेर पठाइदिनुहुन्छ। अब 100जना रिक्त पद पठाउनु भयो भने लोकसेवाले के गर्नुहुन्छ भन्दाखेरिमा आरक्षणमा 45 राखिदिनुहुन्छ, खुल्लामा 55 राखेर के गरिदिनुहुन्छ, पदपूर्तिको सूचना निकालिदिनुहुन्छ। अब हाम्रो सूचना कहिले प्रकाशन भयो खरिदारको, पुसमा प्रकाशन भयो। जम्मा 100जना मान्छे चाहिएको छ भने 45जना हाम्रो समावेशीबाट आयो होइन, अनि बाँकी 55जना चाहिँ खुल्लाबाट आयो। आइसकेपछि के हुन्छ, हामीले के गर्छौँ, दरखास्तहरू के गर्छौँ, हाल्छौँ, त्यहाँनिर इन्ट्रीहरू गर्छौँ। गरिसकेपछि के गर्छौँ भन्दाखेरिमा त्यो दरखास्तहरूको छानबिन गर्छ लोकसेवाले। कसैको नागरिकता पुगेको हुँदैन, कसैको फोटो पुगेको हुँदैन, फोन गर्ने होइन, तपाईँको नागरिकताहरू राख्नुहोस् भनेर स्टार्टिङ हुन्छ र त्यहाँ योग्यता पुगे नपुगेको के गरिन्छ त भन्दाखेरिमा जाँच गरिन्छ। योग्यता पुग्यो कि छैन भन्ने कुराहरू के गरिन्छ त भन्दा जाँच गरिन्छ। एक एक बुँदामा लेख्ने है यसरी। त्यस पछाडि के गरिन्छ, प्रश्नपत्र निर्माण र परिमार्जन गरिन्छ। अब लोकसेवाले आफ्नो काम सुरु गर्छ। हामीलाई परीक्षा फलानु मितिमा हुन्छ भनेर भनिदिन्छ, हामी पढ्न सुरु गर्छौँ। उसले के गर्छ, फर्स्ट पेपरका लागि क्वेसनहरू बनाउँछ, सेकेन्ड पेपरका लागि क्वेसनहरू बनाउँछ, अनि के गर्छ, परीक्षाहरू सञ्चालन गर्छ। परीक्षा सञ्चालन गरिसकेपछि हेर्नुहोस् है, परीक्षा सञ्चालन भइसकेपछि के गरिन्छ भन्नुहुन्छ भनेदेखिमा त्यसमा लिखित परीक्षा, फर्स्ट पेपरको त रिजल्ट आइहाल्छ। लिखित परीक्षाको के गरिन्छ भन्दा उम्मेदवारहरूको ज्ञान क्षमताहरू हेरिन्छ। लिखितमा एकदमै राम्रो एडभान्स लेखेको, राम्रो लेखेको छ भनेदेखि के हुन्छ, ऊ पास हुन्छ। पास भइसकेपछि के गरिन्छ भन्दाखेरि कम्प्युटर सिपहरू हुन्छ। कम्प्युटर सिप भइसकेपछि, सरी, यहाँनिर उत्तर पुस्तिका परीक्षण भन्नु सुरुमा पास भइसकेपछि परीक्षा सञ्चालन भयो। परीक्षा सञ्चालन भइसकेपछि उसको उत्तर पुस्तिकाहरू परीक्षण गरिन्छ, नतिजा ल्याइन्छ। नतिजा ल्याइसकेपछि उसको के हुन्छ, कम्प्युटरहरू टेस्ट गरिन्छ। कम्प्युटर टेस्ट गर्ने भनेको होइन, कम्प्युटर टेस्ट गर्ने भनेको कस्तो त भन्दाखेरिमा अब स्किल टेस्टहरू हुन्छ। स्किल टेस्टमा स्किल टेस्ट पनि गरिन्छ। त्यस पछाडि के गरिन्छ भन्दाखेरिमा होइन, के गरिन्छ भन्दा इन्टरभ्यू लिइन्छ। इन्टरभ्यू लिने भनेको चाहिँ उसको चाहिँ नैतिकतादेखि लिएर उसको हाउभाउ कस्तो छ भन्ने कुराहरू सबै परीक्षण गर्ने र नियुक्तिका लागि लोकसेवाले के गरिदिन्छ? सिफारिस गरिदिन्छ। सिफारिस गरिसकेपछि सम्बन्धित निकायले के दिन्छ? पदस्थापना दिन्छ। जस्तै उदाहरणको लागि खरिदारको हकमा सम्बन्धित कार्यालयले दिने हो, अफिसरको हकमा भनेको भूमि व्यवस्था तथा गरिबी सहकारी मन्त्रालयले के गर्छ त भन्दाखेरिमा, सङ्घीय मामिला सहकारी मन्त्रालयहरूले के गर्छन् त भन्दाखेरिमा दिन्छन्। भनिसकेपछि यो नियुक्ति दिएर पदस्थापन गरिन्छ। यहाँसम्मको प्रक्रियालाई हामी के भन्छौँ भन्दाखेरिमा यसलाई पदपूर्तिको हाम्रो चाहिँ प्रक्रिया अथवा चरणहरू भनेर भन्छौँ। अब यसलाई तपाईँहरूले कसरी लेख्ने? वार्षिक कार्यतालिका प्रकाशन मात्रै भनेर नछोड्ने, लोकसेवा आयोगले गर्ने भन्ने, वार्षिक कार्यतालिका प्रकाशन ड्यास लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्ने, रिक्त पदको माग सङ्कलन सम्बन्धित निकायबाट रिक्त पदको माग सङ्कलन गर्ने भनेर त्यसरी खुलाएर लेख्नुहोला। किन यति मात्रै यो बुँदा लेख्नका लागि त जम्मा 10वटा जति बुँदा हुन्छ, तपाईँहरूले 3 मिनट 4 मिनटभित्रमा लेखिसकिहाल्नुहुन्छ। त्यो भएर माथि एक लाइन परिचय अनि के गर्ने, निष्कर्षहरू लेख्ने है त। यसरी लेख्नु पर्यो। यो एकदम इजी क्वेसन छ। अब अर्को क्वेसनमा गयौँ हामी। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम निर्णय नगरी हानि पुर्याउने राष्ट्र सेवकलाई कस्तो सजाय हुन्छ भनेको ढिलो डिसिजन गर्ने होइन। त्यस पछाडि ढिलो डिसिजन गर्ने भन्ने विषय वस्तुले के के गर्छ भन्नुहुन्छ भने जस्तै सुन्नु है, उदाहरणको लागि म तपाईँहरूलाई भन्छु, एक ठाउँमा कुनै ठाउँमा आगो लाग्दै थियो, आगो लाग्दाखेरिमा तत्काल के पठाउनुपर्छ? एम्बुलेन्स पठाउनुपर्छ। तर हामी बैठक बसेर ए आज बैठक बस्ने, भोलि हाकिम साहब आउनुहुन्छ अनि पर्सितिर चाहिँ आगो निभाउनका लागि दमकल पठाउने वा नपठाउने भन्ने विषयमा छलफल गर्ने, त्यस पछाडि निर्णय हुन्छ। अनि निर्णय भइसकेपछि निभाउने परियो भनेर पठाउँदाखेरि त के हुन्छ? घरहरू सखाप भइसकेको हुन्छ, जल्ने कुरा जलिसक्छ होइन, सबै कुरा भइसकेको हुन्छ। त्यो भएर के गर्नु भएन भन्दाखेरिमा ढिलो निर्णय गर्नु भएन। ढिलो निर्णय हुँदाखेरिमा के हुन्छ? सरकारलाई अथवा हाम्रो राज्यलाई होइन आर्थिक रूपमा त्यसको के पर्छ? व्यवहारहरू पर्छ। त्यो भएर के गर्नु भएन? ढिलासुस्ती गर्नु भएन। ढिलासुस्ती भयो भने के हुन्छ? त्यो चाहिँ क्षति हुने सम्भावना हुन्छ। अब के गर्ने भन्दाखेरिमा यसरी लेख्ने, निर्णय नगरी हानि नोक्सानी पुर्याउनेलाई सजाय। भ्रष्टाचार निवारण ऐन 2059 को 17 कमा के छ? यसको व्यवस्था छ। राष्ट्र सेवकले के गर्नुपर्ने? गर्नुपर्ने निर्णयमा समयमै नगरिकन बदनियतपूर्वक ढिलासुस्ती गर्दा हुने क्षति र त्यसको के गरेको छ? सजायको व्यवस्थाहरू गरेको छ। भनेपछि समयमै गर्नु पर्थ्यो होइन, समयमै गर्नु पर्थ्यो, तर के गरेन उसले त भन्दाखेरिमा समयमै गरेन। नगर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा त्यसको असरहरू पर्छ है त। अब हेर्नुहोस् है, 17 क को 1 नम्बर, 17 क को 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा यसको व्यवस्था गरेको छ। तपाईँहरूलाई एकदम सजिलो गरी म भन्छु। यसले के भन्छ भन्दाखेरिमा मुनासिब भनेको चित्तबुद्धो कारण परेको अवस्थामा बाहेक जानी जानी आफू वा अरू कसैलाई लाभ दिन वा लिन। यहाँ हेर्नुहोस् है, यो कसुरको अवस्था भनेको छ। यो कसुर पहिला हुनु पर्यो नि त सजाय हुनको लागि होइन। गुड फेथबाट, गुड फेथ भनेको राम्रो विचार, असल नियतले गरेको कामको जहिले पनि बचाउ हुन्छ है। जस्तै मानिलिउँ निर्णय गर्नुपर्ने थियो, त्यही दिन ठुलो प्राकृतिक प्रकोपहरू आयो भनेदेखि त त्यो सबैले बुझ्ने कुराहरू हो नि त, त्यो त गुड फेथले देखियो, असल नियतले देखियो। त्यो भइसकेपछि मुनासिब भनेको चित्तबुद्धो कारण पर्यो भनेदेखि ठिक छ, नत्र चाहिँ जानी जानी आफूले अथवा अरू कसैलाई लाभ दिन वा लिन भनेको अरू कसैलाई फाइदा पुग्ने कामहरू गर्नको लागि त्यस्तो गर्यो भने। अनि अर्को चाहिँ बदनियतपूर्वक, हेर्नु है, निर्णय नगरेको, बदनियतपूर्वक निर्णय नगरेको कारणबाट सार्वजनिक संस्था वा व्यक्तिलाई हानि नोक्सानी पुग्न गएमा भनेको कि त फाइदा पुग्न गएमा कि चाहिँ के पुग्न गएमा त भन्दाखेरिमा होइन, हानि नोक्सानी पुग्न गएमा। अहिले च्याटहरू केही पनि नगर्ने, चुप लागेर बस्ने। अन्तिममा म तपाईँहरूलाई 15 मिनट समय दिन्छु, के के सोध्ने हो मलाई सबै सोध्नु होला ल। अहिले बुझ्नु मात्रै, तपाईँहरूले यति क्वेसनहरू यहाँ 14वटा क्वेसनहरू यहीँ जानेर जानुभयो भने घरमा पढ्नै पर्दैन। पहिलो नम्बरमा यहाँ हेर्नु है, पहिलो नम्बरमा निर्णय गर्छ, गर्दाखेरिमा जानी जानी अरू कसैलाई होइन लाभ वा हानि हुने गरी निर्णय गर्छ। दोस्रोमा चाहिँ निर्णय नै गर्दैन, नगरेको कारणबाट फेरि के हुने त भन्दाखेरिमा हानि नोक्सानीहरू पुग्न गएमा होइन, हानि नोक्सानीहरू पुग्न गएमा यस्तो अवस्थामा कसुर भन्ने छ। अब कसुरको सजाय के हुन्छ? सजाय एकदम इजी छ, हेर्नुहोस् है, कैद सजाय 6 महिनासम्म एउटा होइन, कैद सजाय 6 महिनासम्म। अर्को हानि नोक्सानीको बिगो खुल्यो भने बिगो सहितको जरिवाना, बिगो नखुलेमा 50,000सम्म जरिवाना वा दुवै सजाय भनेको कसुरको प्रकृति हेरेर कैद वा दुवै जरिवाना। भनेपछि हामीले के लेख्नु पर्यो? 6 महिनासम्म कैद पनि हुन सक्ने रहेछ, 50,000 जरिवाना पनि हुन सक्ने रहेछ। बिगो छ, बिगो भनेको कसैले क्लेम गरेर भन्यो यतिको चाहिँ नोक्सानी पुर्याएको छ भन्यो भने त्यति नोक्सानी बराबरको जरिवाना पनि भयो, वा चाहिँ दुवै सजाय भनेको 6 महिना जेल पनि हुन सक्ने भयो, 50,000 जरिवाना वा बिगो कायम भएको जरिवाना पनि हुन सक्ने भयो। भनिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा कसैले डिसिजन गरेन, डिसिजन ढिलो गर्यो भने ऊ 6 महिना जेल जानुपर्ने रहेछ, 50,000 के रहेछ त भन्दा जरिवाना रहेछ भन्नु पर्यो है त। निर्णय नगर्दाखेरिमा 6/50 भनेर सम्झिने, 6/50 भित्र निर्णय गरिसक्नु पर्थ्यो, निर्णय भएन भनेको 6 महिना जेल, 50,000 रुपियाँ जरिवाना, त्यति नै हो कुराकानी, अरू केही पनि होइन। अनि अर्को यो हाम्रो 17 को क 2 ले के भन्छ भन्नुहुन्छ भने उचित र मुनासिब कारण उत्पन्न भई निर्णय गर्न नसकेको अवस्थामा राष्ट्रसेवकले सोको बेहोरा खुलाई सम्बन्धित अभिलेखमा के गर्नुपर्छ, राख्नुपर्छ होइन। हामीले निर्णय गर्न सक्यौँ भन्ने कुराहरू के गर्नु पर्यो, राख्नु पर्यो र त्यसको जानकारी एक तहमाथिको अधिकारीलाई के गर्नुपर्छ, गराउनुपर्छ। किन आफै मात्रै राख्यो भनेदेखि त थाहा हुँदैन नि त, त्यो भएर आफूभन्दा माथिको अधिकारीलाई के गर्ने, जानकारीहरू गराउने है त। अनि यसमा के भन्छ भन्दाखेरिमा अन्तिमको निर्णय नगरेको कारणबाट हानि नोक्सानी पुगेको व्यक्तिले प्रचलित कानुन बमोजिम क्षतिपूर्ति माग गर्न वा कारवाही चलाउन यस दफाले बाधा पुर्याउँदैन भन्छ। कसैले त्यो निर्णय नगरेको कारणबाट मलाई यति क्षति पुग्यो, मेरो यस्तो अप्ठ्यारो पर्यो भनेर माग्यो भनेदेखि त्यस्तो क्षतिपूर्ति पनि दिनुपर्छ। अब यसमा मुख्य के सम्झिने भन्दाखेरिमा पहिलो चाहिँ कसैलाई आफूलाई लाभ अथवा हानि गर्नको लागि निर्णय गरेको हुन सक्ने भयो होइन, लाभ अथवा लिन दिनको लागि, वा निर्णय नै नगर्ने पनि देखियो, नगर्दाखेरिमा हानि नोक्सानी पुग्न गयो भने त्यस्तो अवस्थामा निर्णय नगरेको भन्ने बुझ्ने रहेछ। 6/50 भनेको 6 महिनासम्म कैद र 50,000सम्म जरिवाना वा दुवै पनि हुन सक्ने रहेछ। अनि अर्को निर्णय गर्न नसकिने अवस्था छ भने त्यसलाई के गर्नु पर्यो भन्दाखेरिमा फाइल गरेर राख्नुपर्ने रहेछ। निर्णय यो यो कारणले गर्न नसकेको भनेर त्यसको अभिलेख गरेर राख्नुपर्ने रहेछ। एक तहमाथिको अधिकारीलाई जानकारी पनि गराउनु पर्ने रहेछ। अनि यदि त्यसले चाहिँ कुनै हानि नोक्सानीहरू पुर्यायो, क्षतिहरू पुर्यायो भनेदेखि त्यसको चाहिँ होइन क्षति माग गर्नका लागि चाहिँ सक्ने रहेछ भन्ने कुराहरू हामीले यसलाई पढ्यौँ है त। अब यसले के देखाउँछ भन्दाखेरिमा हेर्नुहोस् है, हामी सार्वजनिक पदाधिकारीलाई चाहिँ यसले अप्ठ्यारो स्थिति बनाउँछ। किन? डिसिजन तुरुन्तै गर्नु पर्यो, छिटोभन्दा छिटो कामहरू गर्नु पर्यो। गलत डिसिजन गर्यो भने पनि फेरि के हुन्छ, अख्तियारकै कारवाहीमा पर्छ। निर्णय नै गरेन भने पनि के हुन्छ, कारवाहीमा पर्छ। तर सेवाग्राहीलाई यसले के गर्छ भन्दाखेरिमा निर्णय नै नगरेर भ्रष्टाचारहरू गर्ने, घुसखोरीहरू गर्ने होइन, यस्तोलाई चाहिँ अन्त्यमा जोड दिन्छ। यानि कि प्रशासनिक कार्यमा हुने निर्णयविहीनता वा ढिलासुस्तीलाई भ्रष्टाचारको दायरामा ल्याउँदा राष्ट्रसेवकलाई समयमै जिम्मेवारी पूर्ण निर्णय गर्न बाध्य बनाउँछ, जसले गर्दा सरकारी सेवामा चुस्तता ल्याउन, सेवाग्राहीको अधिकार संरक्षण गर्न मद्दत पुग्दछ। यसलाई सटिकमा के लेख्ने, प्रशासनिक कार्यमा हुने ढिलासुस्तीको अन्त्य गर्नका लागि पनि होइन, ढिलासुस्तीको अन्त्य गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउनका लागि यो व्यवस्था, यो भनेको निर्णय नगरी हानि नोक्सानी पुर्याउने व्यवस्थाको कार्यान्वयनमा जोड दिनुपर्दछ भनेर त्यसरी लेख्नु होला। यो एकदम भिभिआई छ है क्वेसन। मैले अघि पनि भने भिभिआई क्वेसनहरू फेरि पनि हाम्रो रिपिट हुन्छ। एकदमै यो नयाँ व्यवस्था पनि हो, हेरेको छ कि छैन भन्ने पनि हुन्छ। अस्ति हामीले रिश्वतको पढिरहेको थियौँ होइन, राजस्व चुहावटको पनि पढिरहेको थियौँ, त्यो भएर हेर्नु होला है त। एउटा एउटा मैले यसरी नै ल्याउँछु। अब यसमा तपाईँहरूले यहीँ जानेर जाने हो यसलाई, ल हेर्नु होला। अब सूचना प्रविधिको प्रयोग गर्दाखेरिमा अपनाउनु पर्ने सावधानीहरू। सूचना प्रविधि भन्ने बित्तिकै हाम्रो चाहिँ सूचना सञ्चार प्रविधिहरू भन्ने विषयवस्तु छ होइन। सूचना प्रविधिको प्रयोग गर्दाखेरिमा अपनाउनु पर्ने सावधानी भनेपछि हामीले मोबाइल चलाउँछौँ होइन, ल्यापटपहरू चलाउँछौँ, त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुराहरू हामीले यहाँ उल्लेख गर्छौँ। सूचना प्रविधि भन्ने बित्तिकै हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने अहिले पछिल्लो समय चाहिँ हाम्रो सर्भिस डेलिभरीको एउटा पाटो हो, मान्छेलाई चेतनशील र शिक्षित बनाउने अर्को चाहिँ आधार पनि हो सूचना प्रविधि। सूचना प्रविधिको राम्रो उपयोग गर्न सक्यो भने के हुन्छ भन्दाखेरिमा व्यक्तिको पनि व्यक्तित्व विकास हुन्छ, सूचना सञ्चारमा पनि उसको होइन उपस्थिति पनि बोध हुन्छ। त्यो भएर यसको पोजिटिभ पाटो पनि छ, सँगसँगै यसको नेगेटिभ पाटो यानि कि च्यालेन्जेसहरू पनि छ। अब के गर्ने, टपिक बनाउने, सूचना प्रविधिको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू भनेर के गर्ने त भन्दाखेरिमा भन्ने। परिचय हरेकमा दिइराख्न आवश्यक छैन। तपाईँहरूले सूचना प्रविधि भनिन्छ भनेर गए पनि हुन्छ, त्यो पनि ठिक छ होइन। मानव जीवनलाई सहज बनाउनका लागि अपनाउने सूचना सञ्चार प्रविधिहरूको समग्रतालाई नै सूचना प्रविधि भनिन्छ भन्ने, अनि सूचना प्रविधिलाई होइन मर्यादित व्यवस्थित बनाउनका लागि देहाएका सावधानीहरू अपनाउनु पर्छ भनेर गए पनि हुन्छ। वा थोरै ओपनिङ गरेर सूचना प्रविधिले मानव जीवनलाई सहज बनाएको छ, तर यसको प्रयोग, यसको चाहिँ अवस्थाले गर्दाखेरिमा धेरै चुनौतीहरू पनि ल्याएको छ। यसलाई होइन, यसको प्रयोगलाई चाहिँ प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू यस प्रकार रहेका छन् भनेर गए पनि हुन्छ, जसरी लेखे पनि हुन्छ। अब लेख्नुपर्ने के के हो भन्ने कुराहरू पहिलो नम्बरमा के गर्नु पर्यो, हाम्रो स्ट्रङ के गर्नु पर्यो, पासवर्डहरू बनाउनु पर्यो। हामीले 8 डिजिटभन्दा माथिको अङ्कहरूलाई के भन्छौँ, स्ट्रङ पासवर्डहरू भन्छौँ। जस्तै क्यापिटल लेटरहरू हुनु पर्यो होइन, क्यापिटल लेटरहरू भएको हुनु पर्यो, त्यसमा कुनै सिम्बोलहरू हुनु पर्यो, त्यस पछाडि अङ्कहरू राखेको, एट the रेटहरू राखेको, ह्याचकीहरू राखेको, त्यस्तो लामो पासवर्डहरूलाई के मानिन्छ, स्ट्रङ पासवर्डहरू मानिन्छ। धेरैले के गर्छन् भन्दाखेरिमा धेरैको पासवर्ड के हुन्छ भन्नुहुन्छ भने जस्तो नाम छ भनेदेखि नेपाल @123 होइन, अरूको साजन @123, विकास @123, सबैको त्यही हुन्छ 1234। त्यो भएर ह्याकरहरूले के गर्छन्, हाम्रोतिरको ट्रेन्डलाई त्यो 1234 पो राखो कि भनेर उनीहरूले चलाइराखेको हुन्छ। त्यो भएर हामीले के गर्ने, स्ट्रङ पासवर्डहरू राख्ने, लामो पासवर्ड के गर्नु पर्यो त भन्दा राख्नु पर्यो र समय समयमा पासवर्डहरू के गर्ने त भन्दा परिवर्तनहरू गर्नु पर्यो। अर्को व्यक्तिगत फोटोहरू जानकारीहरू चाहिँ यस्तो के नगर्ने त भन्दा साइट हुँदै सेयरहरू नगर्ने। जस्तो तपाईँहरूले विभिन्न त्यो चाहिँ देख्नुभएको होला नि होइन, अहिले एआईको प्रयोग गरेर पनि धेरै गरिराखेको हुन्छ। त्यसले पनि एउटा अर्को चाहिँ भनेको तपाईँहरूले त्यो ट्रेन्डहरू आउने, कसैको दारी बनाउने, कसैको कपाल बनाउने होइन, त्यस्ता फोटोहरू के गर्नु भएन, सेयरहरू गर्नु भएन। त्यसले तपाईँको इन्फर्मेसन के गरिरहेको हुन्छ, लिइरहेको हुन्छ। अपरिचित शङ्कास्पद स्रोतबाट आएका लिङ्कहरू, इमेलहरू नखोल्ने। केही समय अगाडि के भयो, एकजना भाइ लोकसेवै तयारी गरिराख्नु भएको भाइले के भन्नुभयो भन्दाखेरिमा मलाई उहाँसँग एकदम मजाले कुरा हुन्थ्यो मेरो, सर कसरी पढ्ने, के गरेर पढ्ने भनेर सोधिराख्नु भएको हुन्थ्यो। अनि मैले यसरी पढ्नु भनेर कुनै कुनै बेलामा धेरै रिप्लाईहरू दिन नभ्याए पनि एउटा दुईवटा रिप्लाईहरू मैले गरिरहेको हुन्थेँ, किनभने सबैजनाले गर्नुहुन्छ, भ्याइँदैन पनि। अनि त्यस पछाडि उहाँले एक दिन के भन्नुभयो भनेदेखि 9-10 बजीतिर त अब बेलुकाको टाइम थियो, सर त्यहाँ एउटा कोड आउँछ, मलाई कोड भनिदिनु होला, यहाँ लोकसेवाको म चाहिँ फर्महरू भर्दैछु, त्यहाँ सरकोमा मैले कोड आउने बनाइरहेको छु, मलाई भनिदिनु होला भन्नुभयो। हेर्नुहोस् है, त्यतिखेर खुलेको पनि विज्ञापन थियो। अनि मैले यसो सोचेँ, मेरोमा किन उहाँले भन्नुभयो भन्ने भयो। अनि मलाई के लाग्यो भन्दा कतै उहाँको आइडी ह्याक त भएन, आइडी ह्याक भयो भने के हुन्छ, उहाँको माध्यमबाट अब मेरो ह्याक हुन सुरु गर्छ। त्यो भएर मैले के भने भन्दाखेरिमा उहाँलाई मेरो नम्बर दिएँ, अनि मलाई कल गर्नुहोस् त भने मैले त्यसरी नै। अनि उहाँले कल पनि गर्नु भएन। अनि मैले तपाईँलाई अप्ठ्यारो परेको भने एकचोटि मलाई फोन पाउँ त भने मैले, उहाँले फोनहरू गर्नु भएन। अनि पछि बुझ्दै जाँदाखेरि भोलिपल्ट त उहाँको आइडी ह्याक भइसकेको रहेछ। भनेपछि यस्तो आफ्नो नजिकबाट पनि होइन, नजिकबाट आएका यस्ता इमेलहरू, लिङ्कहरू खोल्नु हुँदैन। त्यस पछाडि सार्वजनिक वाइफाईहरूको पनि प्रयोग गर्नु हुँदैन, यसबाट वित्तीय कारोबारहरू गऱ्यो भने इन्फर्मेसनहरू हुन्छ। त्यस्तै प्रविधिजन्य उपकरणहरू, एप्लिकेसनलाई सधैँ के गर्ने त भन्दा अपडेटहरू राख्ने, अनि आधिकारिक मात्रै के गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। एप स्टोरहरू धेरै हुन्छन्, एप स्टोरहरू है झुक्किने खालका पनि हुन्छन्, त्यो भएर के गर्ने त्यसलाई आधिकारिक मात्रै डाउनलोडहरू गर्ने। त्यस पछाडि हाम्रो सूचना प्रविधि सम्बन्धी साइबर ऐन कानुनहरूको पालनाहरू गर्ने, महत्त्वपूर्ण कागजातहरूलाई सुरक्षित स्थानमा क्लाउडहरूमा ब्याकअप राख्ने। जस्तै क्लाउड भनेको गुगल ड्राइभहरू जस्तै है, तपाईँहरूले गुगल ड्राइभ भन्ने बनाउनु भयो र आफ्नो डकुमेन्ट त्यहाँनिर अपलोड गरिदिनु भयो भनेदेखि के हुन्छ, तपाईँको कोही कोही बेला चाहिँ डकुमेन्टहरू हरायो भने गुगल ड्राइभमा गएर यसो सर्च गर्दाखेरिमा देखिहाल्छ है। त्यो भएर के गर्नु पर्यो, गुगल ड्राइभहरू भन्ने हुन्छ, त्यो ड्राइभहरूमा के गर्ने त भन्दा सेभ गर्ने। जस्तै तपाईँको मार्कसिटहरू सेभ गर्न सक्नुहुन्छ त्यसमा होइन, तपाईँका इम्पोर्टेन्ट कागजातहरू सेयर गर्नुहुन्छ, लोकसेवाकै पनि पढ्ने सामग्रीहरू सबै लगेर सेभ गर्न सकिन्छ। यी हाम्रो नोटहरू पनि त्यहाँ सेभ गर्नुभयो भने ड्राइभ खोल्ने आवश्यकता पर्दाखेरिमा सबै नोटहरू आइहाल्छन्। त्यस पछाडि फेरि के गर्ने, त्यसलाई चाहिँ चलाउने। र सामाजिक सञ्जालमा झुटो सूचना, घृणा रहेका होइन अथवा घृणास्पद भन्छौँ हामीले, सामग्रीहरू सम्प्रेषण नगर्ने। जस्तै अहिले तपाईँहरूले धेरै हेर्नुभयो भनेदेखिमा धेरै न्युजहरू हामीले अथेन्टिकेसन हो कि होइन भनेर हेर्दैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै वेबसाइट उहरू, फेसबुकहरू, अकाउन्टहरू धेरैभन्दा धेरै खुलेका छन् होइन, त्यहाँ टिक लगाएको हुन्छ, युजर आइडीहरू अथेन्टिक हुन् कि होइनन् भन्ने कुराहरू होइन, हरियो टिकहरू हुन्छ। त्यो भएन भनेदेखि उहाँको फलोवर्स हेर्न सकिन्छ, उहाँको हिस्ट्रीहरूलाई हेर्न सकिन्छ। त्यो भर गरेर मात्रै हामीले के गर्नुपर्छ, अथेन्टिकेसन हामीले हेर्नुपर्छ है। हामीले जो पायो त्यहीको सूचनाहरू के गर्नु भएन, यसमा सेयरहरू गर्नु भएन होइन। यहाँ लोकसेवामा हेर्नु त पासै नगरेको कोही कोही साथीहरूले पनि के गर्नुहुन्छ, मजाले यसरी गर्नुपर्छ, यसरी पढ्नुपर्छ, यसरी लेख्नुपर्छ अनि पास गरिन्छ भन्नुहुन्छ होइन। हामी के गरिदिन्छौँ, त्यही हो हो भन्दै सेयर गर्छौँ, जसले चाहिँ एकचोटि इक्जामै एटेन्ड गरेको छैन, तपाईँहरूलाई जति पनि ज्ञान छैन जसलाई, तपाईँहरू त फर्स्ट पेपरमा बस्नुभएको छ, पास गर्नुभएको छ होइन। प्रेसर के हो, 50-45 मिनटभित्रमा 50वटा क्वेसन कसरी ह्यान्डल गरेको छ तपाईँहरूलाई थाहा छ नि त। त्यो आइक्यू कति मिलाउनु भयो, कति गर्नुभयो, जिकेमा कति मिस्टेक हानेर पनि आइयो होइन। त्यो सबै प्रेसर म्यानेजमेन्ट गर्नेहरूको चाहिँ हामी कुराकानी सुन्दैनौँ। हामी कसको कुराकानी सुन्छौँ? जसले जिन्दगीमा लोकसेवाको आयोगको एटेम्पै गरेको छैन, उसले दिएकै छैन। किन भन्नु न, यो लोकसेवा आयोगको इक्जाम मात्रै यस्तो इक्जाम हो जुन चाहिँ भित्रै गेम खेले जस्तो खेलेर मात्रै के गरिन्छ त भन्दा यो सिकिन्छ। तपाईँहरू एक दुईचोटि फेल हुनुभएको छ भने टेन्सन लिनै पर्दैन। किन भन्दाखेरिमा एकचोटि दुईचोटि फेल, यो त टाइम लाग्छ कि यसका लागि त। त्यो भएर के गर्ने, निरन्तर अभ्यास गर्यो भने मजाले सकिन्छ। धेरैतिरका होइन कग्नेटिभ इन्फर्मेसन चाहिँ कग्नेटिभ ओभरलोडेड भन्छौँ नि हामी, धेरै इन्फर्मेसनहरू माइन्डमा आयो भने पनि कुरा बिग्रिन्छ। त्यो भएर ठिक्क मात्रै के गर्नुपर्छ, हामीले लिनुपर्छ है, आधिकारिक मात्रै हेर्ने, ल यसरी लेख्नु पर्यो। अन्य पनि हामीले थप्न सक्छौँ यसमा, साइबर सेक्युरिटीहरू होइन, जस्तै सिआइबीहरूमा उजुरीहरू गर्ने, आफ्नो ह्याकहरू भयो भनेदेखि होइन, त्यस्ता कुराहरूलाई लेख्ने, गोपनीय सूचनाहरूको सुरक्षामा जोड दिने भनेर यसरी लेख्नु पर्यो है त, उजुरीहरू गर्ने भन्दै। ल, विद्युतीय शासनको अवधारणा स्पष्ट पार्दै यसका प्रमुख चरणहरू उल्लेख गर्नुहोस्। अब विद्युतीय शासन भनेको के हो भन्नुहुन्छ भने जस्तै ई गभर्नेन्स, डिजिटल गभर्नेन्स दुईटा हुन्छन् है, सुनिराख्नु नि यहाँनिर। ई गभर्नेन्स र डिजिटल गभर्नेन्स दुईटा हुन्छन्। डिजिटल गभर्नेन्स भनेको के हो भन्नुहुन्छ भने, डिजिटल गभर्नेन्स भनेको के हो भन्नुहुन्छ भने, ई गभर्नेन्स भनेको इमेल, इन्टरनेटहरू यदि हामीले प्रयोग गर्छौँ, त्यसबाट नेटवर्किङहरू गर्छौँ भने त्यो ई गभर्नेन्स भयो। डिजिटल गभर्नेन्सहरू भनेको एआईहरूको प्रयोगहरू गर्छौँ होइन, सिधै डिसिजन मेकिङमा त्यसलाई प्रयोगहरू गर्छौँ, उपयोगहरू गर्छौँ, तथ्य सूचनाहरू विश्लेषणहरू गर्छ, त्यसले पठाउँछ भने त्यो डिजिटल गभर्नेन्स भयो। डिजिटल गभर्नेन्स चाहिँ ब्रोड स्पेक्ट्रम कभरेज हुन्छ, यानि कि यसको ठुलो के हुन्छ, एरिया हुन्छ। डिजिटल गभर्नेन्सभित्र चाहिँ हाम्रो ई गभर्नेन्सहरू पर्छ है त, त्यसरी बुझ्नु होला। कहिलेकाहीँ डिजिटल गभर्नेन्स र ई गभर्नेन्सको फरक के छ भनेर पनि क्वेसन आउँछ, म त्यो क्वेसन पनि राख्छु कुनै सेटमा है त। ल, अब विद्युतीय शासनको अवधारणा भन्ने बित्तिकै हाम्रो विद्युतीय सूचना प्रविधि प्रयोग मार्फत हाम्रा गतिविधिहरू, शासकीय गतिविधिहरू सञ्चालन व्यवस्थापन गर्ने प्रणालीलाई नै हामी विद्युतीय शासन भन्छौँ। यसले के गर्छ भन्दा नेटवर्किङ कायम गर्छ, पेपरलेस भन्छौँ होइन, कागजरहित ढङ्गबाट नेटवर्किङहरू कायम गर्ने, एउटालाई अर्कोसँग जोड्ने कामहरू गर्छ। जस्तै तपाईँ र हामी यहाँ बोल्दैछौँ, यो पनि के भयो, विद्युतीय शासन भयो। तपाईँले इमेल पठाउनु भयो, त्यो पनि के भयो, विद्युतीय शासनै भयो होइन। शासनको स्वरूप मात्रै फरक हुन्छ, कहिले सरकारले गर्छ, कहिले निजी क्षेत्रले गर्छ। ब्याङ्कमा गएर अकाउन्टहरू खोल्नुभयो, ब्याङ्कको एप प्ले स्टोरहरूमा डाउनलोड गर्नुभयो, त्यस पछाडि ब्याङ्कबाट पैसाहरू ट्रान्सफरहरू गर्नुभयो, त्यो पनि के भयो, डिजिटल गभर्नेन्सै भयो। कहिलेकाहीँ गभर्मेन्टले के गर्छ, सर्भिसहरू दिन्छ, त्यो पनि के भयो, डिजिटल गभर्नेन्स भयो। यसको स्वरूपहरू फरक फरक हुन्छन्, कहिलेकाहीँ G2G हुन्छ, कहिले चाहिँ G2C हुन्छ। भनेको G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट होइन, government to citizen, government to business, त्यसरी के हुन्छ, स्थापना हुन्छ है त। अब यो विद्युतीय शासन भयो, यसलाई डिजिटल गभर्नेन्स, अनलाइन गभर्नेन्सका रूपमा पनि चिनिन्छ। तर अघि मैले भनिसकेँ डिजिटल गभर्नेन्स भनेको ठुलो हुन्छ। किन? डिजिटल गभर्नेन्समा क्लाउड कम्प्युटिङहरूको प्रयोग गरिन्छ, त्यसमा चाहिँ हाम्रो एआईहरूको प्रयोग हुन्छ, त्यसले बिग डेटाहरू होइन त्यसको चाहिँ प्रयोगहरू गरिन्छ, त्यसबाट इन्फर्मेसनहरू के हुन्छ त भन्दा मोर एन्ड मोरहरू आउँछ। त्यो भएर डिजिटल गभर्नेन्स ठुलो हो। यसको विकासक्रम भनेको उपराष्ट्रपति एल गोर भन्छौँ हामीले, अमेरिकाका तत्कालीन उपराष्ट्रपतिले विद्युतीय शासनमा जोड दिएका थिए। त्यस पछाडि अमेरिकामै government paper work elimination act भन्छौँ, यो चाहिँ 1998मा आएको थियो। यानि कि सरकारका कार्यहरू के गर्ने त भन्दाखेरिमा अब कागजविहीन ढङ्गबाट के गर्ने त भन्दा सञ्चालनहरू गर्ने भनेर आएको थियो। त्यो भएर यसको चाहिँ अवधारणा मुख्य यी दुईटा विषयवस्तुबाट आउँछ। सूचनाको हक स्विडेन भनेर लेख्नका लागि पनि मिल्छ, तर त्यो सूचनाको हकतिर जान्छ। यो चाहिँ हाम्रो चाहिँ के हो त भन्दा ई गभर्नेन्समै जोड दिनु पर्यो। भनिसकेपछि 1993मा हाम्रो अल गोरले सुरु गर्नुभएको ई गभर्नेन्स आज नेपालसम्म पनि के भएको छ त भन्दाखेरिमा होइन चाहिँ के गरेको छ त भन्दाखेरिमा उल्लेख भएको छ है त। अनि यसमा 98मा government paper work elimination act छ, यसमार्फत चर्चा भयो र नेपालको सन्दर्भमा भनेको जनगणनामा हामीले कम्प्युटरको सुरुवात गरेसँगै ई गभर्नेन्सको के भयो त भन्दाखेरि ई गभर्नेन्स भनेको चाहिँ मात्रै मेसेन्जर फेसबुक मात्रै होइन, कम्प्युटरको प्रयोग गरेर इमेल इन्टरनेट गरिन्छ भने पनि ई गभर्नेन्स हो भनेर बुझिदिनु पर्यो। कुरा बुझ्नु है, कम्प्युटरको प्रयोग गरेर सेवाहरू सञ्चालन गरिन्छ भने पनि त्यो के भयो त भन्दा ई गभर्नेन्स भयो। तर डिजिटल गभर्नेन्स भनेको चाहिँ त्यो मात्रै होइन, त्यो चाहिँ के हो भन्दा डिसिजन मेकिङ लेभलमै के गर्ने त भन्दा काम गर्ने। त्यस्तै नेपालमा हाल सूचना प्रविधि नीति 2072, आम सञ्चार नीति 73 होइन, संविधानको धारा 19मा सञ्चारको हक, 27मा सूचनाको हकले यसले थप के गरेका छन् भन्दा बल गरिरहेका छन्, यानि कि ई गभर्नेन्समा के गरेको छ, जोड दिएको छ भन्नु पर्यो। अब विद्युतीय शासनका चरणहरू भनेको आइआइटिटी भनेर यसरी सम्झिने। यहाँ हेर्नुहोस् है, आइआइटिटी भनेर यसरी सम्झिने, आइआइटिटी भनेर सम्झिने, एकदम सजिलो हुन्छ यसरी सम्झिनको लागि है। आइआइटिटी भनेको के हो भन्नु, इन्फर्मेसनको सुरुमा के गर्ने, धेरै चारवटा पाँचवटा चरण पनि हुन्छ, तर यो वर्ल्ड ब्याङ्कले होइन, वर्ल्ड ब्याङ्कले दिएको चरण अनुसार मैले कुराकानी गरेको। सूचनाको चरण भनेको सुरुमा के गरिन्छ भन्दाखेरिमा वेबसाइटहरू के गरिन्छ, बनाइन्छ। सूचना भनेको कता कतातिरबाट खोजेर ल्याइन्छ। जस्तै उदाहरणको लागि मानिलिउँ हामीले तथ्याङ्कहरू, सूचनाहरू, जानकारीहरू लिन्छौँ नि, त्यस्ता सूचनाहरू के गर्ने त भन्दा लिने, विभिन्न सञ्चार माध्यमहरूबाट सूचनाहरू लिने होइन, त्यसका लागि चाहिँ पब्लिक डोमेनहरू विकासहरू गर्ने, वेबसाइटहरू मार्फत चाहिँ निर्माणहरू गर्ने। त्यो के भयो त भन्दाखेरिमा हाम्रो चाहिँ होइन, त्यो के भयो त भन्दा सूचनाको चरणहरू भयो। किन यानि कि इन्फर्मेसन के गरिन्छ त भन्दाखेरिमा अगाडि बढाइन्छ। इन्फर्मेसन सुरुमा के गर्नुपर्ने रहेछ त भन्दाखेरिमा दिनुपर्ने रहेछ। त्यस पछाडि अर्को के हुन्छ, अन्तर्क्रियाको चरण भन्छौँ हामीले। अन्तर्क्रियाको चरण भनेको यसमा के हुन्छ, इन्टरेक्ट हुन्छ, यानि कि मान्छेहरू आउँछन्। जस्तै हेर्नु न, मानिलिउँ लोकसेवाले वेबसाइट निर्माण गर्नु के भयो, त्यो सूचनाको चरण भयो। हामी गएर के गर्यौँ, गएर पाठ्यक्रम खरिदारको डाउनलोड गऱ्यौँ, नासुको अथवा अफिसरको डाउनलोड गऱ्यौँ, त्यो के भयो त भन्दा इन्टरेक्सन भयो। हामीले फर्महरू भर्यौँ होइन, फर्महरू भर्यौँ, गएर चाहिँ हामीले आफ्नो विवरणहरू त्यहाँनिर भर्यौँ भनेदेखि त्यो के भयो त भन्दा इन्टरेक्सन भयो, यानि कि अन्तर्क्रिया भयो। दुई पक्षका बिचमा के भयो, कुराकानीहरू भयो। सेवाग्राहीले इमेलहरू गर्ने, इन्टरनेटमा आउने सूचनाहरू खोल्ने, यसमा के भयो त भन्दा दोहोरो कम्युनिकेसन यानि कि ड्युअल कम्युनिकेसन हुन्छ। कारोबारको चरणहरू भनेको हामीले फर्म भरिसकेपछि के गर्ने, पेमेन्टहरू गर्ने, लोकसेवा आयोगलाई के गर्ने, पेमेन्टहरू गर्ने, यानि कि भर्चुअल्ली के गर्ने होइन, विद्युतीय माध्यमबाट त्यसको पेमेन्टहरू गर्ने कामहरू गर्छौँ। यसको के के हो त भन्दा कारोबारको चरणहरू, यानि कि घरमै बसेर नागरिकहरूले कर तिर्ने, नवीकरणहरू गर्ने। अहिले हेर्नु त लाइसेन्सहरू हाम्रो नवीकरणहरू गर्ने के भयो त भन्दा घरै बसेर हुन सुरु गर्यो। त्यो के भयो त भन्दा कारोबारको चरणहरू भयो। अर्को ट्रान्सफर्मेसन भन्छौँ। ट्रान्सफर्मेसन भनेको चाहिँ यो हाम्रो के हो भन्नुहुन्छ भनेदेखि होइन, ट्रान्सफर्मेसन भनेको चाहिँ यो चाहिँ उच्चतम रूप हो। यसैभित्र के के पर्छ, ट्रान्सफर्मेसनभित्र इन्टिग्रेसनलाई पनि राखिदिने। इन्टिग्रेसन छुट्टै लेखिदिए पनि हुन्छ, आइआइटिटिआई बनाइदिए पनि हुन्छ, वा चाहिँ यी राखिदिए पनि हुन्छ। ट्रान्सफर्मेसन भनेको यो रूपान्तरण हुने। जस्तै हामीले के गर्छौँ भन्दाखेरिमा इन्टिग्रेटेड हामीले सञ्जालहरू निर्माण गर्छौँ। जस्तै उदाहरणको लागि अहिले निजामती किताबखाना र लोकसेवा बिचमा के भयो, इन्टिग्रेसन भयो होइन, इन्टिग्रेसन भयो। अब के हुन्छ, कति मान्छे बढुवा भए, कति सरुवा भयो भन्ने कुरा लोकसेवाले पनि थाहा पाउँछ, कति मान्छे सिफारिस भयो भन्ने कुराहरू निजामती किताबखानाले पनि थाहा पाउँछ। त्यो भएर के भयो, त्यहाँ इन्टिग्रेसनहरू भयो। यसलाई हामी ट्रान्सफर्मेसनको फेजमा राख्छौँ। जहिले पनि ट्रान्सफर्मेसन भनेको चाहिँ हाई लेभलको हुन्छ। सुरुमा चेन्ज हुन्छ, इम्प्रुभमेन्ट हुन्छ, डेभलपमेन्ट हुन्छ होइन, त्यस पछाडि के हुन्छ त भन्दाखेरिमा ट्रान्सफर्मेसनहरू हुन्छ। यो ट्रान्सफर्मेसनहरू हुने भनेको चाहिँ हाम्रो चाहिँ यो हाई लेभलको हुने भयो है त। यसरी चारवटामा राखिदिए पनि हुन्छ, वा इन्टिग्रेसन भनेर हाम्रो चाहिँ एकीकृत सञ्जालहरू निर्माण गर्ने भनेर भन्दै पनि हुन्छ है त। एकीकृत सञ्जालहरू निर्माण गर्ने भनेर के गरिदिने त भन्दाखेरिमा भनिदिने है त। यसरी कुराकानीहरू गरिदिनु पर्यो। यो जम्मा हामीलाई सोध्न सक्ने के छ त भन्दाखेरिमा यो क्वेसन पनि हामीलाई सोध्न सक्ने प्रश्नहरू छ। त्यो भएर हामीले के गर्ने त भन्दाखेरिमा तयारीहरू गर्ने। ल ल अब त्यस पछाडि हामीले यति चारवटा भनेर भने पनि हुन्छ वा यसरी भने पनि हुन्छ। जस्तै उदाहरणको लागि प्रेजेन्स होइन, इन्टरेक्सन, ट्रान्जेक्सन होइन, ट्रान्सफर्मेसन, इन्टिग्रेसन भनेर भने पनि हुन्छ। उपस्थिति हुँदै सूचना भनेर अगाडि गए पनि हुन्छ। जसरी भए पनि यो तिन चारवटा चरणहरूलाई के गर्नु पर्यो, लेख्नु पर्यो है त। आइआइटिटी भनेर लेखे पनि हुन्छ। ल, यो विद्युतीय शासनले के गर्छ, निष्कर्ष दिने। विद्युतीय शासनले भनेको चाहिँ यो चाहिँ के हो भन्दा प्रविधिको प्रयोग मात्रै नभएर शासन प्रणालीमा पारदर्शिता, जवाफदेहिता र कुशलता ल्याउने पनि माध्यम हो। यानि कि विद्युतीय शासनको माध्यमबाट हाम्रो परम्परागत कर्मचारी तन्त्रलाई आधुनिक, जनमुखी र प्रतिस्पर्धी बनाउँदै सुशासनको लक्ष्य प्राप्तिमा सहयोग पुग्छ भनेर छोटोमा भन्नु पर्यो। धेरै लामो भन्न सकिँदैन होइन, छोटोमा भन्ने है त। ल, यसरी कुराकानीहरू गर्ने। अब अर्को क्वेसनमा जान्छौँ हामी, राष्ट्रिय परिचय पत्र सम्बन्धी विद्यमान प्रावधान यानि कि व्यवस्थाहरू के के छन् भन्ने कुराहरू है त। इन्टिग्रेसन भनेको दुईटा प्रणालीहरू बिचमा के हुने त भन्दा कुराकानी हुने। जस्तै तपाईँले काम गर्नुभएको लोकसेवामा, जस्तै तपाईँ जानुभयो, सुन्नु न, लोकसेवामा जानुभयो कुनै फारम भर्न, तपाईँको चाहिँ मानिलिउँ नागरिक एपसँग चाहिँ तपाईँले अगाडि नै विवरण भर्नुभएको रहेछ भने स्वतः लोकसेवाले लिने कामलाई हामी इन्टिग्रेसन भन्छौँ। लोकसेवामा तपाईँले गर्नुभएको डकुमेन्टहरू अर्को एप्लिकेसनमा के गर्ने, देखिने काम, त्यसलाई इन्टिग्रेसन। सूचना सञ्चारहरू के हुने, साझा हुने कामलाई हामी के भन्छौँ, इन्टिग्रेसन भन्छौँ। अब राष्ट्रिय परिचय पत्र सम्बन्धी विद्यमान व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ। थोरै परिचय पत्रको के गर्ने, परिचय दिने। नागरिकको वैयक्तिक जैविक विवरणहरूलाई तथ्यपूर्ण ढङ्गबाट हैन राख्ने र त्यसलाई चाहिँ निर्माण गर्ने कार्यलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ। यानि कि त्यसलाई चाहिँ हैन बनाइएको यो एउटा के हो त भन्दाखेरिमा जानकारी अथवा अभिलेखलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ। राष्ट्रिय परिचय पत्रले व्यक्तिको सम्पूर्ण जानकारीहरूलाई के गर्छ त भन्दाखेरिमा राख्ने काम गर्छ हैन। राष्ट्रिय परिचय पत्र। अब यसको के के छ व्यवस्था, जहिले पनि व्यवस्था भन्दाखेरिमा कतिवटा एङ्गलबाट लेख्ने भन्दाखेरिमा चारवटा एङ्गलबाट लेख्ने। एउटा संवैधानिक व्यवस्था, हेर्नुहोस् है, एउटा संवैधानिक व्यवस्था। अब तपाईँलाई यहाँ 10 नम्बरमा सोधिरहेछ, दुईटा तिनवटा चारवटा जति लेख्ने हो। अर्को कानुनी तथा नीतिगत व्यवस्थाहरू है, यसो कानुनी तथा नीतिगत व्यवस्थाहरू लेख्ने। अर्को संस्थागत व्यवस्थाहरू लेख्ने हैन। अर्को चाहिँ के लेख्ने त भन्दा कार्यक्रमगत व्यवस्थाहरू भनेर लेखिदिने। यो कार्यक्रमगत व्यवस्थाहरू भनेको चाहिँ के के अहिले कार्यक्रमहरू छन् भन्ने कुराहरू के गरिदिने त भन्दा लेखिदिने। यतिमा के गर्ने, उल्लेख गर्ने है त। ल अब हामी जान्छौँ यसको, सुन्नुहोस् है, यतिमा लेख्ने हो। यो संस्थागत हैन, नीतिगत, कानुनी भन्दै भन्दै के गर्नु पर्यो त भन्दाखेरिमा अगाडि बढाउनु पर्यो। ल सूचनाको हक जहिले पनि यसले के भनेको छ, सार्वजनिक निकायमा हैन रहेको सार्वजनिक र आफ्नो महत्त्वको सूचना जानकारी विवरण माग्ने, पाउने र उपयोग गर्ने हकलाई सुनिश्चित गरेको छ। यानि कि राष्ट्रिय परिचय पत्र पनि के हो, त्यो व्यक्तिलाई सूचना, आफ्नो बारेमा सूचनाहरू के गर्छ त भन्दा यसले प्रवाह गर्छ। गोपनीयताको हकले के भन्छ, नागरिकको वैयक्तिक सूचनाहरू जति पनि छन् यिनीहरू के हुनुपर्छ, सुरक्षित रहनुपर्छ। त्यही भएर राष्ट्रिय परिचय पत्रमा त्यहाँ बायोमेट्रिकको के गरेको छ, सुरुवात गरेको छ। भनेको उसको जानकारी उसलाई मात्रै के हुनुपर्छ, पहुँचहरू हुनुपर्छ हैन। व्यक्तिको जानकारीहरू के हुनुपर्छ त भन्दाखेरिमा उसैलाई मात्रै के हुनुपर्छ, पहुँचहरू हुनुपर्छ। राज्यको नीतिले के भन्छ भन्दा 51 को चमा हाम्रो चाहिँ त्यो विकास सम्बन्धी नीतिले एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरी राज्यबाट उपलब्ध हुने सेवा र विकास योजनासँग आबद्ध गर्ने हो। इन्टिग्रेसन भनेको यही हो। एकीकृत भनेकै इन्टिग्रेटेड भन्न खोजेको। एकीकृत भन्ने बित्तिकै उ त्यहाँ हेर्नु त, सेवा र विकास योजनासँग आबद्ध गर्ने भनौँ नि, भनेको परिचय व्यवस्थापनलाई सर्भिस र डेभलपमेन्ट प्लानसँग के गर्ने त भन्दा इन्टिग्रेट गर्ने। के हुन्छ त्यसले गर्दाखेरिमा जहाँ जहाँ सेवा लिन पुग्यो त्यहाँ त्यहाँ के हुन्छ त भन्दाखेरिमा ठ्याक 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 देखिन्छ आफ्नो विवरणहरू। त्यो भएर तिनवटा विषय। कानुनी तथा नीतिगत व्यवस्थाभित्र पञ्जीकरण ऐन 2076, त्यसैको नियमावली 77, परिचय पत्र कार्यक्रम सञ्चालन कार्यविधि 77, व्यक्तिगत घटना दर्ता ऐन 33 राखिदिए पनि हुन्छ हैन, यसैमा थप्दिने। त्यस पछाडि यसको कार्यविधि 2081, अनि सुशासन ऐन, सूचनाको हक सम्बन्धी ऐन है, त्यसले पनि के हुन्छ भन्दाखेरिमा जोड दिन्छ हैन, सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर यसरी भनिदिने है त। तिन चारवटा उल्लेख गरेदेखि पुगिहाल्छ, किनभने भ्याउनुहुन्न। 10 नम्बरको क्वेसन छ, यहाँ संविधानमै आठवटा दसवटा लेख्न सुरु गर्नुभयो, लामो बनाउनु भयो भने तपाईँले भ्याउनुहुन्न, सबैतिर पुग्नु पर्यो। संस्थागत व्यवस्था भन्ने बित्तिकै सबै, जस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागहरू भन्छौँ। यो पञ्जीकरण विभागले सबैतिर हेर्छ। पञ्जीकरणबाटै हाम्रो सामाजिक सुरक्षादेखि लिएर हरेक विषयवस्तुको हुन्छ। यसलाई हामीले केन्द्रीय निकायको रूपमा पनि भन्छौँ। अनि नीतिगत नेतृत्व गर्ने हाम्रो गृह मन्त्रालय अथवा गृह प्रशासनहरू, जिल्ला प्रशासनका कार्यालयहरू छन् जहाँ परिचय पत्रहरू निर्माण हुन्छ। अहिले जिल्ला प्रशासन कार्यालयबाट के गरिन्छ, परिचय पत्रहरू निर्माण गरिन्छ होइन। 77वटै जिल्लाहरूमा के गर्ने त भन्दा विवरणहरू सङ्कलन गर्ने, पठाउने कामहरू हुन्छ। इलाका प्रशासन स्थानीय तहले के गर्छ भन्दाखेरिमा सिफारिसहरू गरिदिने, विवरण दर्ताहरू गर्ने कामहरू गर्छ। राहदानी विभागहरूले के गर्छन् त भन्दाखेरिमा त्यो राहदानी जारी गर्दाखेरिमा परिचय पत्र अनिवार्य गरेको छ। अहिले परिचय पत्र बनाउने राहदानीका लागि जिल्लाबाट के गरिदिन्छ, सिफारिस गरिदिन्छ, अनि जिल्लैबाट त्यहाँबाट व्यक्ति गइराख्नु पर्दैन। सुन्नुहोस् है, जस्तो मानिलिउँ उदाहरणको लागि नुवाकोट जिल्लामा कोही हुनुहुन्छ भने नुवाकोट जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट हैन व्यक्तिको राहदानी सम्बन्धी पासपोर्ट सम्बन्धी विवरणहरू भरेर तिनीहरू फोटोहरू खिचाएर दुईटा कान देखिने गरी मुखाकृति देखिने गरी पठाएको हुन्छ। अनि पठाइसकेपछि यता हाम्रो चाहिँ त्रिपुरेश्वरबाट के हुन्छ त भन्दा त्यसलाई अप्रुभल गरिन्छ र त्यो नागरिक हाम्रो चाहिँ पासपोर्टहरू कहाँ पठाइन्छ त भन्दाखेरिमा नुवाकोटमै पठाइदिन्छ। त्यस पछाडि व्यक्तिले त्यहाँबाट लिन सक्छ। त्यस्तो अवस्थाहरू छ। म आफै पनि नुवाकोट जिल्ला प्रशासन कार्यालयमा बस्दाखेरिमा गरेको विषयवस्तु भएर तपाईँहरूलाई भनेको। अनि त्यस पछाडि होइन, त्यस पछाडि है त। यी के भयो त भन्दा हाम्रा संस्थागत व्यवस्थाहरू भए। कार्यक्रमगत व्यवस्थाहरू भनेको देशव्यापी विवरणहरू सङ्कलन भएको छ, 10 अङ्कको यो चाहिँ परिचय पत्रहरू प्रदान गरेको छ। र यो मुख्य व्यवस्था भनेको सबैलाई परिचय पत्र, अहिले ब्याङ्कमा खाता खोल्नको लागि पनि परिचय पत्रहरू, राष्ट्रिय परिचय पत्र छ भनेर सोधेको छ। किन गरेको थियो भन्दाखेरिमा अब हाम्रा सबै जानकारीहरू के गर्ने त भन्दा परिचय पत्रकै माध्यमबाट के गर्ने त भन्दा लिने। सबै जानकारीहरू परिचय पत्रकै माध्यमबाट लिइसकेपछि के हुन्छ भन्दाखेरिमा त्यसको सिस्टमहरूले अब के गर्न सुरु गर्छ, काम गर्नलाई सुरु गर्छ है त। सिस्टमहरूले के गर्छ भन्दाखेरिमा काम गर्नलाई सुरु गर्छ है। अनि उच्च सुरक्षा विशेषता भएको स्मार्ट कार्डहरू छपाई भएको छ, मोबाइल एप्लिकेसनहरूको विस्तारहरू भएको छ, सिस्टम इन्टिग्रेसन मैले अघि नै भने सिस्टमहरूको के भएको छ, अन्तराबद्धता भएको छ। र सोह्रौँ योजनाले हेर्नु त 90%लाई के गर्ने त भन्दा राष्ट्रिय परिचय पत्र नम्बरहरू प्रदान गर्ने भनेको छ होइन। हाम्रोमा 63% पुगेको रहेछ 79-80 को सालमा होइन। यसलाई चाहिँ 90%मा बनाउने, राष्ट्रिय सुरक्षा व्यवस्थापनमा सूचना प्रणालीको प्रयोगलाई व्यापक बनाउने, राष्ट्रिय परिचय पत्रको प्रयोगलाई अनिवार्य गरी सोको तथ्याङ्क प्रणालीको सुरक्षा गर्ने भनेर छ। यो सोह्रौँ योजनालाई पनि के गरिदिने, यसो लेखिदिने है त। यसरी लेख्नु पर्थ्यो, हामीले लेख्यौँ कि लेखेनौँ? लेख्यौँ कि लेखेनौँ? हामीले यसरी सबैतिर क्लस्टरमा गएर के गर्नुपर्छ, लेखिदिनुपर्छ। व्यवस्था भन्दाखेरिमा लेख्न सक्यौँ सकेनौँ होइन, कि मात्रै परिचय पत्र व्यवस्थापनको ए छँदै छैन यसको त कन्टेन्ट भनेर हिँड्यौँ, त्यस्तो होइन। के गरिदिने भन्दाखेरिमा लेखिदिनु पर्यो है त। हो, अब छोड्नु पर्यो त, हो लेखिएन सर भन्नुभयो, अब छोड्नुपर्छ त पर्दैन। नेक्स्ट टाइम तपाईँहरूले के गर्नुहुन्छ, यसलाई सर्लक्क लेख्न सक्ने हुनुहुन्छ है। यसरी के गर्नु पर्यो त भन्दा लेख्नु पर्यो। हामी दैनिक के गर्छौँ, फिडब्याक गर्छौँ। दैनिक फिडब्याकमा के गर्ने भन्दा यसरी नै हामीले के गर्छौँ त भन्दाखेरिमा लेख्छौँ है त। ल, अब मूल्य अभिवृद्धि करमा अब ट्याक्स क्रेडिटको के आयो त भन्दाखेरिमा कुराकानीहरू आयो होइन। मूल्य अभिवृद्धि करमा हेर्नुहोस् है, यसलाई यो ट्याक्स क्रेडिट यानि कि करकट्टी भन्छौँ। करकट्टीका विभिन्न प्रकार र करकट्टी दाबी गर्न नमिल्ने वस्तु तथा सेवाहरू उल्लेख गर्नुहोस् भनेको छ। करकट्टी भनेको कस्तो त भन्दाखेरिमा जस्तै सुन्नुहोस् ल, बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको करलाई हामी करकट्टी भन्छौँ, यानि कि कबी भनेर सम्झिने। कबी भनेको यहाँ सुन्नुहोस् है, इक्जाममा नबिर्सिनको लागि कबी भनेको जहिले पनि कर कट्टी बराबर, करकट्टी बराबर के हुन्छ भन्दाखेरिमा कबी भनेको क भनेको करकट्टी, बी भनेको जहिले पनि बिक्रीमा, हेर्नुहोस् है, बिक्रीमा सङ्कलन गरेको कर है, सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको कर है, यसलाई खरिदमा तिरेको कर। अब हेर्नु त, बिक्रीमा सङ्कलन गर्यो, बिक्रीमा सङ्कलन गर्यो 14 रुपियाँ, खरिदमा तिरेको छ 13 रुपियाँ भनेदेखि करकट्टी कति भयो भन्दा 1 रुपियाँ। भनिसकेपछि के रहेछ त यो भन्दाखेरिमा करकट्टी भनेको जहिले पनि बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको कर हुँदो रहेछ। यानि कि यसले के गर्दो रहेछ, वस्तु र सेवाहरूको तिरेको करहरूलाई के गर्नु त भन्दाखेरिमा मिलान गर्न पाउने सुविधाहरू प्रदान गर्दो रहेछ होइन। मिलान गर्ने सुविधाहरू भनेको के गर्ने त भन्दाखेरिमा होइन, आफ्नो कति करहरू तिरेको छ, कति करहरू तिर्न बाँकी छ भन्ने कुराहरू के रहेछ त भन्दाखेरिमा यसले उल्लेखहरू गर्ने रहेछ भनेर हामीले उल्लेख गर्छौँ। अब यसमा कुन कुन छन् त भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, जम्मा यहाँ त 3 नम्बरमा छ, यत्रो धेरै लेख्न भ्याइँदैन, सर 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 लेख्नु पर्यो, यहाँ त मैले इन्फर्मेसन धेरै राखिदिरहेको छु, यत्रो लेख्न भ्याउनुहुन्न। जस्तै पूर्ण करकट्टी भनेको के गर्ने त भन्दाखेरिमा 100% के गर्ने त भन्दाखेरिमा करकट्टी गर्न पाइनेलाई हामी के भन्छौँ, पूर्ण करकट्टी भन्छौँ है। पूर्ण करकट्टी भनेको फुल क्रेडिट गर्न पाउने, यानि कि करयोग्य कारोबारमा भएका जुनसुकै वस्तु र सेवाहरू खरिद गर्दाखेरिमा बिक्रीमा असुल गरेको करबाट पूर्ण रूपमा के गर्ने, करकट्टी गर्ने भनेको सिम्पल के सम्झिनु पर्यो भने 100% करकट्टी पनि गर्न पाइँदो रहेछ। आंशिक करकट्टी भनेको जस्तै सवारी साधनहरूको घरमा 40% मात्रै करकट्टी गर्न पाइँदो रहेछ, भनेपछि पुरै करहरू चाहिँ हामीले चाहिँ घटाउन ओर्न पाइने रहेनछ। अर्को समानुपातिक करकट्टीहरू भनेको अब तपाईँहरूले 3 नम्बरमा आएको हुनाले कसरी लेख्ने, पूर्ण करकट्टी भन्ने, यसलाई ड्यास दिने, के भन्ने, बिक्रीमा असुल गरेको करबाट पूर्ण रूपमा करकट्टी गर्ने भन्ने, त्यति सुन्नुहोस् है लेख्ने तरिका। आंशिक करकट्टी भन्ने यसलाई के भन्ने भन्दाखेरिमा खरिदमा तिरिएको करबाट निश्चित प्रतिशत करकट्टी गर्ने भन्ने, त्यति कुरा बुझ्नु नि, यो सबै लेख्न सकिँदैन। समानुपातिक करकट्टी भनेको।
होइन, कर लाग्ने वस्तुसँग प्रत्यक्ष सम्बन्धित खरिदमा मात्र गर्ने भन्ने यसलाई है, त्यसरी भन्ने। प्रयोग भएको वस्तुको करकट्टी यानि कि करयोग्य कारोबारमा प्रयोग हुन छोडेका र व्यक्तिगत प्रयोगमा ल्याइएका वस्तुहरूको करकट्टी गर्न पाइँदैन, प्रयोग भएका वस्तुको मात्रै गरिन्छ। मौजदातमा भएको करकट्टीहरू, मौजदातमा यदि हेर्नुहोस् है, मौजदातमा भएको वस्तुको करकट्टी गर्न पाइन्छ, तर स्टक नपाइएमा यानि कि प्रचलित बजार मूल्यमा बिक्री भएको मानेर के हुन्छ त भन्दा करहरू निर्धारणहरू हुन्छ। यदि स्टक छैन भने त बिक्री भएको मान्नु पर्यो नि त त्यसलाई त, होइन। त्यस पछाडि करकट्टीको यहाँ हेर्नुहोस् अर्को दर्ता हुँदाका बखत मौजदात भनेको दर्ता भएको दिनदेखि ठिक एक वर्ष अघिसम्मको खरिद बीजक प्रज्ञापन पत्र भएमा 15 दिनभित्र निवेदन दिई करकट्टी सुविधाहरू लिन सकिन्छ। र नोक्सान भएको वस्तुको करकट्टी भनेको जस्तै हेर्नु त आगजनी भयो, चोरी भयो, दुर्घटनाका कारणले नोक्सानी भयो यदि भनेदेखि करकट्टी गर्न पाइन्छ, तर बिमा गरिएको छ भनेदेखि त्यसमा क्षतिपूर्ति पाएको हकमा करकट्टी गर्न पाइँदैन। दुईतिरैबाट, बिमाबाट पनि पैसा लिने यताबाट पनि पैसा लिने भन्ने कुराहरू चाहिँ पाइँदैन। यसलाई सटिकमा के गर्ने, उल्लेख गर्ने, यत्रो पर्दैन। करकट्टीका नामहरू लेख्ने, एक एक लाइन त्यो पनि छोटो छोटोमा लेख्ने। अब करकट्टी गर्न नमिल्ने भनिसकेपछि नमिल्ने भनेको यति छन्, यिनीहरूलाई चाहिँ पुरै लेख्नु पर्यो। करकट्टी भनेको यिनीहरू चाहिँ फिर्ता गर्न ओर्न पाइँदैन, लिन पाइँदैन है। भनेको मलाई पैसा फिर्ता देऊ सरकार भनेर भन्न पाइँदैन यसको विषयमा। जस्तो पेय पदार्थहरू भयो, अल्कोहल भयो, होइन, रक्सी बियरहरू भयो, पेट्रोलियम इन्धनहरू भयो, मनोरञ्जनको खर्चहरू, यस्तोमा नेपालमा व्यावसायिक र व्यक्तिगत दुवै प्रयोजनमा प्रयोग हुन सक्ने यस्तो यी विषयहरू, पेय पदार्थ, अल्कोहल, होइन, बियर रक्सीहरू, पेट्रोल, मनोरञ्जन खर्चहरूमा चाहिँ तिरेको करकट्टी दाबीहरू गर्नका लागि मिल्दैन, यानि कि फिर्ता लिनको लागि मिल्दैन। तिर्न चाहिँ मिल्यो, फिर्ता लिन चाहिँ मिलेन है त। ल ओके, यसरी लेख्ने है त। यसले के गर्छ भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, करकट्टी प्रणाली मूल्य अभिवृद्धि करको प्रमुख पक्ष र सुन्दर पक्ष पनि हो। यसले व्यवसायलाई लगानी गर्नका लागि प्रोत्साहित गर्छ, साथसाथै अर्थतन्त्रलाई के गर्छ, पारदर्शी बनाउनका लागि मद्दत गर्छ। यति भने पनि हुन्छ, धेरै भनिरहनु पनि पर्दैन है त। निष्कर्ष पनि छोटो बनाउने, टाइम म्यानेजमेन्ट हुँदैन, त्यो भएर छोटो छोटो के गर्नु पर्यो, भन्नु पर्यो है त। ल अब त्यस पछाडि राजस्व व्यवस्थापन सूचना प्रणाली भन्छौँ हामीले, आरएमआइएस भन्ने चाहिँ। यो आरएमआइएसको चाहिँ होइन, आरएमआइएसको चाहिँ महत्त्वहरू के छ भनेर हामीलाई प्रश्नहरू सोधेको छ है। राजस्व व्यवस्थापनको अस्ति पनि मैले भनिरहेको थिएँ कसरी लेख्ने भन्ने कुराहरू तपाईँहरूलाई एउटा त्यो नोटमा पनि मैले देखाइरहेको थिएँ, त्यो नोट पनि म पठाइदिन्छु आज तपाईँहरूलाई, त्यो चैतन्यमा पठाइदिन्छु, त्यो भयो भने सबैतिरको लेख्न सक्नुहुन्छ है त। अब हेर्नु ल, राजस्व व्यवस्थापन सूचना प्रणाली भनेको आरएमआइएस भन्छौँ। हाम्रो राजस्व सङ्कलन, पहिचान, लेखाङ्कन, प्रतिवेदन कार्यलाई चाहिँ प्रभावकारी बनाउनका लागि हाम्रो निर्माण गरेको विद्युतीय संयन्त्र प्रणालीलाई हामीले रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। रेभिन्यू म्यानेजमेन्ट भनेको रेभिन्यू के के गर्ने, collection, identification, division, mobilization, accounting, testing, evaluation and reporting गर्ने कामहरू हो होइन। यसैलाई फेयरबाट हामीले के गर्न सक्छौँ, मजाले लेख्न सक्छौँ है त। तपाईँहरूलाई फेयर भनेर मैले सिकाइ पनि रहेछु होइन, यहाँ भन्दै पनि हुनुहुन्छ। अब हेर्नुहोस् है, यसको जम्मा जम्मी सम्झिनु पर्ने 71 साल 3 महिना 24 गते यसको जन्म, यसलाई बिर्सिनु भएन। नेपाल सरकारको 71 साल 3 महिना 24 गतेको निर्णय बमोजिम आरएमआइएस कार्यान्वयनमा आयो। सुरुमा 3टा जिल्लामा कार्यान्वयनमा आयो। यसलाई सम्झिनको लागि पनि 3 महिना 24 गते छ। हेर्नुहोस् है, 3वटै जिल्लामा के आएको त भन्दाखेरिमा कार्यान्वयनमा आएको, 3 महिना 24 गते छ यसको होइन, असारको 24 गते छ। त्यो भएर 3वटै जिल्लाबाट के आयो त भन्दाखेरिमा कार्यान्वयनमा आयो। यसको मुख्य नेतृत्वदायी भूमिका, जति पनि सफ्टवेयरहरू छन् त्यसको मुख्य नेतृत्वदायी भूमिका मलेनिकाले गरेको हुन्छ र कोले निकाले त्यसलाई के गरेको हुन्छ, सञ्चालन गरेको हुन्छ। एलएमबिआइएस चाहिँ अर्थ मन्त्रालयले सञ्चालन गर्यो होइन। बाँकी आरएमआइएस, पाम्सहरू भयो, सूत्र भयो होइन, आइपिएफएमएसहरू भयो, सबैतिर लेख्न मिल्ने कमन बुँदा। यसको नेतृत्वदायी भूमिका मलेनिकाले गरेको हुन्छ भनेदेखि सम्बन्धित तहलाई यसको कार्यान्वयनको जिम्मेवारी दिएको हुन्छ भनेर लेख्न मिल्छ। अनि अर्को कुरा लेख्न मिल्ने भनेको यसले के गर्छ, रियल टाइम वास्तविक समयमा के गर्छ त भन्दा लेखाङ्कन प्रतिवेदनहरू निर्माण काम गर्छ। जसले पनि आइपिएफएमएसले पनि त्यही हो, सबैले के गर्ने त भन्दा रियल टाइम गर्छ। अनि यसको के हुन्छ, आरएमआइएस सफ्टवेयर हुन्छ, त्यसमा इन्ट्री गर्नुपर्छ। भनिसकेपछि ब्याङ्कले के गर्छ, सुन्नुहोस् है, सिम्पल म तपाईँहरूलाई भन्छु, सेवाग्राहीलाई वडा कार्यालयले के गर्छ भन्दा रसिद काटेर पैसाहरू के गर्छ त भन्दा सङ्कलन गर्छ। पैसा सङ्कलन गरिसकेपछि त्यस्तो पैसा सङ्कलन वडा कार्यालयले लगेर के गर्छ त भन्दाखेरिमा ब्याङ्कमा डिपोजिट गर्छ। अब ब्याङ्कले के गर्नु पर्यो? त्यसरी प्रविष्टि भएको जानकारीलाई आरएमआई सफ्टवेयरमा के गर्ने त भन्दा इन्ट्री गर्ने। इन्ट्री गरिदिएपछि के हुन्छ? नेपाल सरकारको खातामा हाम्रो चाहिँ राजस्वहरू जम्मा हुन्छ। अब यसको महत्त्व मैले भनिराख्नुपर्छ त? ल भन्नु त, म एभ्री यसको महत्त्व च्याटमै भन्नु त, यसको महत्त्व उल्लेख गर्नुपर्छ। यसको राजस्व व्यवस्थापन सूचना प्रणालीको महत्त्व भन्नुपर्छ त? ल भन्नु त। मैले मिटिङ ग्रुप च्याट गरिरहेको छु, यसको महत्त्व भन्नुपर्छ त? ल भन्नु त। हो, फेयर त होला नि भन्नुभयो, फेयरै हो है। फियर चाहिँ होइन, एफएआइआर फेयर छ हो, पाँचवटा एफ एकदम होइन। पर्दैन भन्नुभयो, म सरर भनिदिन्छु। यहाँ सुन्नुहोस् है, कति सजिलो छ तपाईँहरूले। अब यसको मात्रै होइन, सबैले पर्दैन पर्दैन भन्नुभयो, नोटहरू सबै पाइन्छ। पर्दैन भन्नुभयो, यो पर्दैन किन भनेको भन्दाखेरि उहाँहरूले पढिसक्नु भएको रहेछ, ट्याक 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 यति लेख्न सकिन्छ भन्ने। यहाँ हेर्नुहोस् है, राजस्वको लेखाङ्कन र प्रतिवेदनलाई वास्तविक समयमा चाहिँ जानकारी दिने, यानि कि लेखाङ्कन प्रतिवेदन कार्यलाई रियल टाइम बनाउने होइन, अकाउन्टिङ रिपोर्टिङहरू गर्ने, राजस्वको अभिलेख व्यवस्थापनलाई के गर्ने, सुरक्षित बनाउने, रेकर्ड म्यानेजमेन्ट, राजस्व चुहावट हिनामिना। यहाँ हेर्नु त पाँचवटा आरहरू छन्, यहाँ पाँचवटा आर ठ्याक्कै पढ्ने बित्तिकै सबै सकिन्छ है। हेर्नु त, त्यस पछाडि अन्य के भन्ने भन्दाखेरिमा होइन, हो क्लासमा राम्रोसँग बुझेको छु भन्नुभयो, यति बुझेदेखि त पुगिहाल्छ ल। हेर्नु ठ्याक्कैसँगले होइन, यसैलाई भन्ने। जस्तो हेर्नु त यी पाँचवटा आर भन्ने, जस्तै राजस्वको लेखाङ्कन र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाउनु होइन, कार्यलाई ल मैले भन्दै यसलाई के भने भन्दा प्रभावकारी बनाउनु भने अथवा वास्तविक समय रियल टाइम बनाउनु भनेर मैले भन्दै हेर्नुहोस् है, प्रभावकारी। राजस्वको सङ्कलन अभिलेख व्यवस्थापनलाई सूचना प्रविधिमा आधारित बनाउनु, कति राजस्व उठ्यो भन्ने कुरा त्यसैले जानकारी दिने हो। राजस्वको चुहावट हिनामिनाहरूलाई के गर्ने, रिस्कहरूको मिनिमाइज गर्ने, राजस्वको रियल टाइम डेटाहरू प्रदान गर्ने होइन। अर्को राजस्व प्रशासनमा संलग्न निकायलाई थप जिम्मेवार जवाफदेही उत्तरदायी बनाउने। पाँचवटा लेख्ने पछि तपाईँले जम्मा कति नम्बरको छ, 3 नम्बरको छ, अब दुई तिनवटा थपेदेखि पुगिहाल्यो। आन्तरिक तथा अन्तिम लेखा परीक्षण कार्यमा सहयोग पुर्याउनु, आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनमा जोड दिनु, राजस्वको नीति निर्माण होइन, बजेट निर्माणहरू कार्यमा सहयोग पुर्याउनु, त्यसरी थप्दै थप्दै जानु होला। यो एकदम इजी छ। सम्पत्तिको आयो भोलि, सम्पत्तिको पनि के गर्ने, यसैबाट लेख्ने सबैतिर। त्यसो भयो भनेदेखि हामीले के गर्नु पर्दैन, धेरै पढिराख्नै पर्दैन, स्वाट्ट स्वाट्ट के गर्न सकिन्छ, लेख्न सकिन्छ है त। ल यसरी भन्ने। अब अर्को क्वेसन छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बेरुजु फर्सोट समिति र यसको काम कर्तव्य र अधिकार। एकदम इजी क्वेसन, सुन्नुहोस् है। बेरुजु फर्सोट समिति आजै हामीले अस्ति आन्तरिक नियन्त्रण प्रणालीको ठ्याक्कै जान्ने भएर हामी गइरहेछौँ। आन्तरिक नियन्त्रण प्रणालीमा हाम्रो सचिवज्यू आउनुहुन्छ, सचिवज्यूले एकजना मान्छे लिएर आउनुहुन्छ, म विज्ञ लिएर आउनुहुन्छ। आन्तरिक नियन्त्रण प्रणाली भनेकै आ भएर आर्थिक प्रशासनको मान्छे आउँछ, योजनाको आउँछ, प्रशासनको आउँछ, अनुगमनको चाहिँ नभ्याएर महाशाखा वा शाखा प्रमुख आउँछ भनेर मैले सिकाइरहेको थिएँ होइन। अब बेरुजु फर्सोट समिति पनि एकदम इजी वेबाट मैले सिकाउँछु। यतापट्टि सबैजनाले हेर्ने, एकैचोटि बुझिहाल्नुहुन्छ, यो माथिको लेख्न सकिहाल्नुहुन्छ। बेरुजु फर्चोट समिति यहाँ हेर्नुहोस् है, बेरुजु कसरी आउँछ? बेरुजु भनेको जहिले पनि पैसासँग सम्बन्धित हुन्छ। सुन्नुहोस् है, एकदम एकदम ध्यान दिएर सुन्ने, एकैचोटिमा बुझाइहाल्छु। बेरुजु भनेको जहिले पनि पैसासँग सम्बन्धित हुन्छ। पैसा भनेको कोसँग हुन्छ? अर्थ मन्त्रालयसँग हुन्छ। अर्थ मन्त्रालय भनेको अर्थ मन्त्रालयबाट आउने अर्थ सचिव भन्छौँ। यानि कि आउन सक्ने सचिवज्यू पनि आउन सक्नुहुने रहेछ, सहसचिवज्यू पनि आउन सक्नुहुने रहेछ। हेर्नुहोस् है, अर्थ मन्त्रालय भनेर सम्झिने, अर्थको सचिवज्यू अथवा सहसचिवज्यू आउनुहुने रहेछ। यो बेरुजु आउनका लागि पैसा चाहिन्छ भनेर सम्झिने। त्यो पैसा कार्यान्वयन कसले गर्छ? कार्यान्वयन गर्ने अब पैसा अर्थ मन्त्रालयसँग छ, अर्थ मन्त्रालयबाट कार्यान्वयन कसले गर्छ? महालेखा नियन्त्रक कार्यालय। को आउनुहुन्छ? सचिवज्यू अथवा सहसचिवज्यू आउनुहुन्छ। सुन्नुहोस् है, त्यहाँ पनि आउने भनेको महालेखा नियन्त्रक वा महालेखा हाम्रो चाहिँ नियन्त्रकबाट सहसचिवज्यूहरू के गर्नुहुन्छ त भन्दाखेरिमा आउनुहुन्छ। अब त्यो त्यति है, पैसा दिने अर्थ मन्त्रालय, लिने महालेखा नियन्त्रक कार्यालय, अनि पैसाको परीक्षण गर्नु लेखो दिएको ठिक हो कि होइन भन्नु पर्यो कि परेन? यी महालेखा आयो। त्यस पछाडि महालेखा परीक्षा कार्यालय, पैसा दिएको कसलाई? महालेखा नियन्त्रक कार्यालयलाई दिएको। पैसा दिएको हो कि होइन भन्ने कुरा कसले हेरेको छ? महालेखा परीक्षकले हेरेको छ, अडिटरले हेरेको छ। हो, यो कुरा देख्ने सबैको हुनुहुन्थ्यो प्रतिनिधि सभामा हाम्रो एकजना संसदज्यू हुनुहुन्थ्यो, सांसदज्यू हुनुहुन्थ्यो। त्यो सांसदज्यूलाई हामीले के भन्छौँ भन्दाखेरिमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्य भन्छौँ। अहिले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्य को हुन्छ भन्नुहुन्छ भने जस्तै हाम्रो ज्ञानेन्द्र शाहीहरू जस्तो मान्छे, जो चाहिँ गड्याङ गुडुङ गर्न सक्ने, बोल्न सक्ने, ए यहाँ बेरुजु भयो, यहाँ भ्रष्टाचार भयो, यस्तो गरियो उस्तो गरियो भनेर भन्न सक्ने विपक्षीको मान्छे हुनुहुन्छ यसमा है त। यहाँ को आउने रहेछ? सांसद आउनुहुने रहेछ। किन सांसदलाई ल्याएको भन्नुहुन्छ भने यहाँ के गरेको छ कानुनले भन्नुहुन्छ भने यो वित्तीय उत्तरदायित्व सिर्जना गर्नका लागि सांसदलाई ल्याएको छ। अनि रेकर्ड पनि त राख्नु पर्यो नि त। अब सांसदज्यूले आएर भन्नुहुन्छ बेरुजु आयो भन्नुहुन्छ, महालेखाले त हेऱ्यो रिपोर्टहरू लगेर आफ्नो प्रतिवेदन बमोजिम, जहिले पनि महालेखाको प्रतिवेदन कहाँ छलफल हुन्छ? प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल हुन्छ। ऊ त्यहाँ समितिको सदस्यले हेर्नुभयो, हेरेपछि अब बेरुजु आउँछ, बेरुजु आएको रेकर्ड कसले राख्ने? कुचोले राख्ने। कुचो भनेको हाम्रो कुचोले के गर्ने त भन्दा बढार्ने, यानि कि कुचोले राख्ने भनेको कुमारी चोक तथा केन्द्रीय तहसिलले रेकर्डहरू राख्ने। अब बेरुजु आउने बित्तिकै जहिले पनि के सम्झिने भन्दा ए मलेपको प्रतिवेदन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा प्रस्तुत हुन्छ भन्ने कुरा एउटा सम्झिनु पर्यो। अनि त्यस पछाडि पैसा कोसँग छ? अर्थ मन्त्रालय, त्यहाँको सचिवज्यू अथवा सहसचिवज्यू होइन। राजपत्र अनङ्कित प्रथम श्रेणीको अधिकृत भनेको त त्यो त भाषा नै मिलाएको हो होइन, त्यो त हामीले लेखिहाल्छौँ नि। राजपत्र अनङ्कित प्रथम श्रेणीको अधिकृत भनेर त लेखिहाल्छौँ। सचिवज्यू अथवा सहसचिवज्यू आउनुहुने रहेछ। पैसा दिने कसलाई? महालेखा नियन्त्रक कार्यालयलाई। दिएको अडिट कसले गर्छ? महालेखा परीक्षकले गर्छ। त्यस पछाडि त्यो आएको विषयवस्तुको अन्तिममा रेकर्ड कसले राख्छ भन्दा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय राख्छ। भनेपछि पैसा लिने, पैसा दिने होइन, पैसा सुरुमा भयो अर्थ मन्त्रालय, लिने भनेको महालेखा नियन्त्रक कार्यालय, त्यसको परीक्षण गर्ने, त्यसको रेकर्ड राख्ने, त्यति सम्झिनु भने पुगिहाल्छ। अब यसको काम जम्मा दुईटा छ। हेर्नुहोस् है, एकदम इजी छ। काम कतिवटा छन्? जम्मा दुईटा छन् होइन। काम कतिवटा छ भन्दाखेरिमा जम्मा दुईटा छ। दुईटा काम भनेको यहाँ हेर्नुहोस् त, एउटा के गर्ने? रेकर्डबाट हटाउने होइन, एउटा रेकर्डबाट हटाउने। रेकर्डबाट हटाउने कस्तो अवस्थामा भन्दाखेरिमा जस्तो सुन्नुहोस् है, यहाँ पुष्ट्याइसहित सिफारिस भयो यदि भने, पुष्ट्याइसहित भनेको कस्तो भन्दाखेरिमा पुष्ट्याइसहित सिफारिस भयो भनेको हिनामिना पनि छैन, मस्योड पनि छैन, दुरुपयोगहरू पनि छैन, केही पनि छैन, सबै ओके छ, यो हटाइदिनु भनेर लेखेर आयो। पुष्ट्याइसहित भनेको एभिडेन्स सहित आउँछ यदि भने त्यसलाई के गर्ने? लगत कट्टा गरिदिने, यानि कि बेरुजु के गरिदिने त भन्दा नियमितहरू गरिदिने, मिनाहरू गरिदिने। जस्तै यसको कसैले पनि हानि नोक्सानी भएको छैन, मस्योड पनि छैन, दुरुपयोग पनि छैन, राज्यलाई कुनै हानिहरू हुँदैन भनेर आयो भने के गर्ने? हटाइदिने, सुरुको लगत कट्टा गरिदिने। होइन, अब गर्न नमिल्ने देखियो, त्यसरी त लेखेर आइरहेथ्यो, तर यसो हेरेको त गर्न नमिल्ने देखियो भने फेरि के गर्ने त भन्दा नियमित वा असुल उपर गर्नका लागि फेरि के गर्ने त भन्दा लेखी पठाउने। अब सुन्नुहोस् है, तपाईँले यसो विचार गर्नु, तपाईँ एउटा कुर्सीमा बसेको इमेजिनेसन गर्नु। कुर्सीमा बस्दा तपाईँसँग एउटा फाइल आयो, फाइल आइसकेपछि के भन्यो त्यो फाइलले भन्दाखेरिमा सबै ठिक छ, तपाईँले सिग्नेचर मात्रै गरिदिनु भनेर आयो। तपाईँले यसो हेर्नुभयो, सबै हिनामिना पनि छैन, मस्योड पनि छैन, दुरुपयोग पनि छैन, सबै चाहिँ जिन्सीहरूको हानि नोक्सानी पनि भएको छैन, तपाईँले के गरिदिनु भयो? ल ओके छ भनेर सिग्नेचर गरिदिनु भयो, एउटा कन्डिसन। अर्को, तपाईँलाई त्यसरी आइरह्यो, तर तपाईँले हेर्नुभयो, हेर्दाखेरिमा त अह गर्न मिल्दैन यो त भन्ने देख्नुभयो भने तपाईँले के गरिदिनुहुन्छ? नियमित वा असुल उपर गर्नका लागि लेखाइ पठाउनुहुन्छ। भनेपछि सुरुको एउटा नियमित गराउने रहेछ, यसलाई सिम्पल सम्झिनु पर्यो, नियमित गरेर लगत कट्टा गर्ने रहेछ एउटा, अर्को के गर्ने? नियमित गराएर असुल उपर गर्ने रहेछ। यति त हो, हेर्नु त जम्मा दुईटा त हो, एउटा लगत कट्टा गर्ने, अर्को नगर्ने। कुरो बुझ्नुभयो? एउटा लगत कट्टा गर्ने, अर्को के नगर्ने त भन्दाखेरिमा नगर्ने है। यसरी के गर्नु पर्यो भन्नु पर्यो। यति हो यसको चाहिँ जम्मा जम्मी काम। बेरुजु फर्सोट समिति के रहेछ? पैसा कसले ल्याएको, कसले दिएको, कसले परीक्षण गरेको, कसले अभिलेख राखेको, कसले देखेको, त्यति सम्झिनु होला। पैसा लिने अर्थाले गरेको कसले? मलेनिकाले। अभिलेख राखेको कसले? कुमारी देख्नेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्य। फिनिस्ड। यसको काम एउटा के गर्ने? लगत कट्टा गराउने। राम्रोसँग गुड फेथसँग आयो, असल नियतसँग आयो भनेदेखि त्यसलाई के गर्ने त भन्दा लगत कट्टाहरू गराउने। होइन यदि भने के गर्ने त भन्दा नियमित गर्नका लागि लेखी पठाउने। यो 10 नम्बरमा सोध्न सक्छ। यहाँ चाहिँ मैले 5 नम्बरमा सोधेको। आज टाइम म्यानेजमेन्ट पनि भएन होला तपाईँहरूको। चैतन्यमा बिग्रिँदा केही फरक पर्दैन, तर इक्जाममा चाहिँ के गर्नु पर्यो? मिल्नु पर्यो है त। ल, अब अर्को क्वेसनमा जान्छौँ। आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा फरक के के छ भन्ने कुराहरू हेर्छौँ। अब तपाईँहरूलाई म एउटै मात्रै कुराकानी भन्छु, एकदमै ध्यान दिनु। यो पनि एकैचोटि मैले तपाईँहरूलाई सकिहाल्छु। सुरुमा तपाईँ आन्तरिक लेखा परीक्षण भन्दै हुनुहुन्छ, तपाईँहरू खरिदारको अहिले तयारी गर्दै हुनुहुन्छ। भोलि कोशी प्रदेशदेखि लिएर बागमती प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम, अर्को गण्डकी प्रदेशहरूको पनि तपाईँहरूले चौथो पाँचौँ एक्जामहरू दिनुहुन्छ होइन? परीक्षाहरू तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरिमा दिनुहुन्छ है। त्यस पछाडि तपाईँहरूले त्यहाँ भर्दै गर्दाखेरिमा म्यानेजमेन्ट पढ्ने साथीहरूले आन्तरिक लेखा परीक्षण चौथो पाँचौँ भनेर त्यहाँ माग गरेको हुन्छ, माग गरेको हुन्छ कि हुँदैन? त्यसमा पनि भर्नुहुन्छ। तपाईँले त्यो किन भरेको भन्दाखेरिमा गाउँपालिकामै रहेर अथवा कुनै कार्यालयमा रहेर म आन्तरिक लेखा परीक्षण गर्छु भनेको हो कि होइन? तपाईँले त्यही भनेको हो नि। यी सङ्गठनभित्रैबाट काम गर्छु भनेको हो कि होइन? गाउँपालिका नगरपालिकामै रहेर के गर्छु, सङ्गठनभित्रैबाट काम गर्छु भनेर तपाईँले के गर्नुभएको, फर्म भर्नुभएको, यानि कि स्थानीय आन्तरिक लेखा परीक्षण शाखा चलाउँछु भनेर तपाईँले फर्म भर्नुभएको। अब तपाईँ सङ्गठनभित्रै हुनुहुन्छ, एकदम ध्यान दिएर सुन्नुहोस् है मलाई। तपाईँ सङ्गठनभित्रै हुनुहुन्छ, सङ्गठनभित्रै भएकाले तपाईँसँगै नियुक्ति भएर जाने साथी, अर्को साथी प्रशासनमा नियुक्ति हुनुभयो, तपाईँले उहाँको बेरुजु फ्याट्टै लेखिहाल्न सक्नुहुन्न, किन? सँगै नियुक्ति भएको मान्छे पिर पो पर्छ कि चित्त पो दुख्छ कि भन्ने हुन्छ। त्यो भएर तपाईँले के गर्नुहुन्न, सङ्गठनभित्रै भएकाले तपाईँ पूर्ण स्वतन्त्र र निष्पक्ष बन्न सक्नुहुन्न। हेर्नुहोस् है, तपाईँ त जम्मा जम्मी के हुनुहुन्छ, व्यवस्थापनको सहयोगी मात्रै हुनुहुन्छ। ल ल म कता कता हिसाब बिग्रेको छ म हेरिदिन्छु भन्न मात्रै तपाईँले सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ स्थानीय तहमा काम गर्नुभएछ, पूर्ण स्वतन्त्र र निष्पक्ष बन्न सक्नुभएको छैन, व्यवस्थापनको सहयोगी मात्रै तपाईँ हुनुहुन्छ। अनि के के भयो भन्नुहुन्छ भने अब तपाईँले सुन्नुहोस् है, अर्को तपाईँले कति कति महिनामा अडिट गर्नुहुन्छ? 3-3 महिनामा अडिट गर्नुहुन्छ। अडिट गरिसकेपछि तपाईँले कसलाई प्रतिवेदनहरू बुझाउनुहुन्छ? तपाईँले बुझाउने एउटा प्रतिवेदन व्यवस्थापनलाई बुझाउनुहुन्छ। 1 नम्बर प्रतिवेदन तपाईँले कसलाई बुझाउनुहुन्छ? व्यवस्थापनलाई बुझाउनुहुन्छ है। 1 नम्बर प्रतिवेदन तपाईँले बुझाउने व्यवस्थापनलाई बुझाउनुहुन्छ होइन, व्यवस्थापनलाई बुझाउनुहुन्छ। यो 1 नम्बर प्रतिवेदन होइन, 1 नम्बर प्रतिवेदन तपाईँले व्यवस्थापनलाई बुझाउनुहुन्छ। अनि व्यवस्थापनलाई बुझाइसकेपछि त्यो व्यवस्थापनलाई बुझाइसक्नुभयो, अर्को प्रतिवेदन भनेको तपाईँले मलेप आउँदा पनि बुझाउनुपर्छ। हेर्नुहोस् है, एकदम सजिलो छ, मलेपलाई पनि बुझाउनुपर्छ। अनि अर्को प्रतिवेदन मलेनिकालाई पनि बुझाउनुपर्छ, मलेनिकालाई पनि बुझाउनुपर्छ। र मलेनिकाले चाहिँ एकीकृत प्रतिवेदन कसलाई बुझाउँछ भन्दाखेरिमा अर्थ मन्त्री समक्ष बुझाउँछ, कार्तिक महिनाभित्र बुझाउँछ है, कार्तिक महिनाभित्र बुझाउँछ। भनेपछि प्रतिवेदनको के रहेछ? 3वटा स्टेजमा रहेछ होइन, प्रतिवेदनको जम्मा 3वटा स्टेजमा रहेछ। तिनैवटा स्टेजमा के गर्नु पर्यो त भन्दाखेरिमा बुझाउनु पर्यो है, तिनैवटा स्टेजमा के गर्ने त भन्दाखेरिमा बुझाउनु पर्यो। अब अर्को कुरा, तपाईँ व्यवस्थापनमै भएकाले यो आन्तरिक नियन्त्रण पनि हो, तपाईँको आन्तरिक नियन्त्रणको तपाईँ माध्यम पनि हो एउटा कुरा। अर्को कुरा भनेको तपाईँले जब अन्तिम लेखा परीक्षणलाई रिपोर्ट बुझाउनुहुन्छ नि, तपाईँको प्रयोजनै समाप्त हुन्छ। हेर्नुहोस् है, प्रयोजनै समाप्त भनेको अब तपाईँले फेरि त्यो बेरुजुलाई राख्न पाउनुहुन्न। अनि तपाईँले केबाट बनाउनुहुन्छ रिपोर्ट? स्थानीय तहमा म्यानुअल सिस्टमबाट बनाउनुहुन्छ। अब बाँकी रह्यो तपाईँले हेर्दै नहेर्ने विषय भनेको औचित्यतालाई हेर्न पाउनुहुन्न, यानि कि औचित्यता भनेको चित्तको दृष्टिकोणबाट तपाईँले हेर्न पाउनुहुन्न। ल हेर्नु त, आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रैमा हुनुभयो, स्वतन्त्र निष्पक्ष भएन, औचित्यतालाई समेट्नुहुन्न, व्यवस्थापनको सहयोगी मात्रै हुनुहुन्छ, रिपोर्ट व्यवस्थापनलाई पनि बुझाउनुहुन्छ, मलेपलाई पनि बुझाउनुहुन्छ, मलेनिकालाई पनि के गर्नुहुन्छ, बुझाउनुहुन्छ। मलेनिका भनेको महालेखा नियन्त्रक कार्यालय, अनि उसले रिपोर्ट, फाइनल रिपोर्ट अर्थमन्त्री समक्ष बुझाइदिन्छ। यो आन्तरिक नियन्त्रणको माध्यम हो। तपाईँले 3-3 महिनामा रेडी गर्नुहुन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बनाउनुहुन्छ। अन्तिम लेखा परीक्षण भएपछि तपाईँको रिपोर्ट सकिन्छ, स्थानीय तहमा तपाईँले म्यानुअल सिस्टमबाट बनाउनुहुन्छ। अब उतापट्टिको मैले भन्नै परेन, किन भन्नु परेन भन्दाखेरिमा होइन, यसलाई उतापट्टि के गर्ने, सर्लक्क भन्ने। अब त्यस पछाडि सुन्नुहोस् है, अब 10 नम्बरमा छ यो खाता सूचीको विषय। तपाईँहरूको 8 बजीदेखि अर्को क्लास पनि होला यसैमा होइन, 46 भइसक्यो। यसलाई खाता सूचीलाई म अन्तिममा भन्छु, नत्र अर्कोचोटिमा भन्छु है त। ल मैले अब अलिकति म अगाडि बढेँ, 8 बजीदेखि छ होइन। कानुनका स्रोतहरू मैले भनिराख्नु पर्दैन, किन भन्दा कानुनका प्राथमिक स्रोत र द्वितीय स्रोत भन्ने प्राथमिक स्रोतहरू यी तपाईँहरूले भनिहाल्नुहुन्छ। अर्को निःशुल्क कानुनी सहायताको महत्त्व पनि मैले भनिराख्नु पर्दैन, किन निःशुल्क कानुनी सहायताको महत्त्वहरू भनेको असमर्थमा जो छ, न्याय नपाएको मान्छे जो छ त्यसको चाहिँ के गर्ने त भन्दा न्यायहरू पहुँचहरू कायम गर्ने होइन। यी सबै भइहाल्यो, यो पढ्दाखेरिमा बुझिहाल्नुहुन्छ। अर्को मुलुकी देवानी कार्य संहिता 2074 परिच्छेद 1 देखि भन्ने यति विषयवस्तु यहाँ हेर्नुहोस् है, सबैतिर लागू हुने 296 को उपधारा 1 बमोजिम यो सबैतिर लागू हुन्छ। 74 6 महिना 30 गते यसको चाहिँ प्रमाणीकरण भएको, 75 भदौ 1बाट यो कार्यान्वयनमा भएको र यति विषय चाहिँ के गर्नु पर्यो, घोकेर कण्ठ गर्नु पर्यो। 24 परिच्छेद 289 दफा अनुसूचीहरू 29 रहेको भन्ने चाहिँ पढ्नु पर्यो। त्योभन्दा मुनिका यहाँ मैले राखिदिरहेको छु परिच्छेद अनुसारै ट्याक्क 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 मिलाएर मैले राखिदिरहेको छु। किन यसरी राखेको भन्दा एउटा परिच्छेदको तपाईँलाई आएन भने पनि अर्को परिच्छेदबाट के गर्ने, समेटिदिने, वा एउटै परिच्छेदका दुई तिनवटा लेखे पनि फरक पर्दैन है त। यसलाई हेर्नुहोला। अब त्यस पछाडि यतिमा गएँ है म, यसलाई अब तपाईँहरूको 8 बजी भएर मैले अलिकति स्पिडमा लगेँ अनि खाता सूचीको विषयवस्तु पनि भनौँला है। ल यसलाई के गर्नु पर्यो, प्रारम्भिक भन्ने जस्तै अदालतले मुद्दाको पक्षलाई के गर्नुपर्ने, समान व्यवहारहरू गर्नुपर्ने, यहाँ सामान्य सिद्धान्तहरू छन्। कुन कानुन अन्तर्गत क्षेत्राधिकार अन्तर्गत भएको त्यसको फैसलाहरू उल्लेख गर्नु पर्यो। लिखत तयार गर्दाखेरिमा त्यसको चाहिँ ठाउँहरू के गर्ने त भन्दा उल्लेखहरू गर्नु पर्यो होइन। हदम्यादको व्यवस्था भएकोमा चाहिँ त्यो हदम्यादभित्रमा चाहिँ अदालतमा के गर्ने, फिरात पत्रहरू दायर गर्ने, 21 दिनभित्रमा हाम्रो के गर्नु पर्यो, प्रतिवादीले उत्तरहरू पेश गर्नु पर्यो भन्ने कुराहरू छन्। सर र पढ्दाखेरिमा बुझिहालिन्छ है यसलाई। अब एउटा समिति छ यहाँ हेर्नु त, केन्द्रीय कानुनी सहायता समितिको गठन प्रक्रिया र काम कर्तव्य र अधिकार छ। यो गठन एकदम महत्त्वपूर्ण छ है। यसले गठनलाई पनि के गरिदिनु पर्यो, घोकिदिनु पर्यो, सर्लकै घोकिदिने यसलाई पनि है। परीक्षामा परिच्छेद लेख्नु परेन, परिच्छेद लेख्न सक्नु पनि हुन्न है, परिच्छेद लेख्न तर त्यहाँभित्र भएको व्यवस्था चाहिँ के गर्ने त भन्दाखेरिमा पढिदिने। यो परिच्छेदभित्र भएको व्यवस्था चाहिँ सरर पढ्नुभयो भनेदेखिमा तपाईँको सबैतिरबाट आन्सर आउँछ कि, नत्र तपाईँले मात्रै देवानी कार्यविधि कानुनका सामान्य सिद्धान्त मात्रै लेखेर फर्किनुहुन्छ। त्यसो नगर्ने, के गर्ने त भन्दाखेरिमा सबै सिद्धान्तहरू उल्लेख गर्नु पर्यो। ल तलमाथि लेख्दा केही फरक पर्दैन, लेख्नु चाहिँ पर्यो। एक दुईचोटि पढेपछि चाहिँ मजाले जान्नुहुन्छ। अब त्यस पछाडि म यसलाई भन्छु अनि खाता सूचीको कति टाइम रहेछ भन्छु। ल केन्द्रीय कानुनी सहायता समिति भन्ने छ यहाँनिर। कानुनी सहायता भनेर अब यसलाई कसरी सम्झिने, कानुनै छ, मन्त्री नै कानुन भइसकेपछि सकिहाल्यो, कुरै सकिहाल्यो। अब यहाँ कानुन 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 कति आउँछन्, तिनवटा कानुन आउँछन् मुख्य गरी, तिनवटा चारवटा कानुन भन्नु न। यहाँ हेर्नुहोस् है, एउटा कानुन व्यवसायी परिषद, एउटा कानुन, एकजना मन्त्री नै आइहाल्नुभयो कानुन मन्त्री, अर्को कानुन व्यवसायी, अर्को कानुनकै सचिव है, अर्को कानुनकै सचिव, अर्को के त भन्दा कानुनविद। ल हेर्नु त, जम्मा चारवटा कानुन भनेर सम्झिने, चारवटा कानुन, एउटा कानुन मन्त्री, मन्त्री सँगसँगै को आउनु पर्यो, सचिवज्यू पनि सँगसँगै आउनु पर्यो, मन्त्री सँगसँगै सचिवज्यू पनि आउनु पर्यो। त्यस पछाडि अर्को को आउने, व्यवसायीहरू पनि आउनु पर्यो, कानुन व्यवसायीहरू पनि आउनु पर्यो, अनि कानुन व्यवसायीसँगै कानुनविदहरू पनि आउनु पर्यो है, कानुनविदहरू पनि आउनु पर्यो। अब यसमा सम्झिनु पर्ने जम्मा दुईटा, बाबा भनेको एउटा बालबालिका, महिला बालबालिका मन्त्री, अर्को बार एसोसिएसनको के त भन्दाखेरिमा अध्यक्षज्यू है, बार एसोसिएसनको अध्यक्षज्यू, र अध्यक्षज्यूले ल्याउने कसलाई, सचिवज्यूलाई ल्याउने। यति के गर्ने त भन्दा सम्झिने। एकचोटि दुईचोटि पढेपछि सम्झिन सकिन्छ नि त होइन, एकचोटि दुईचोटि पढेपछि के हुन्छ त भन्दाखेरिमा सम्झिन सकिन्छ। हेर्नु त, कानुन जम्मा चारवटा, कानुन मन्त्री, मन्त्रीज्यूले च्यापेर ल्याउने सचिव, त्यस पछाडि आउने भनेको अध्यक्ष होइन, कानुन व्यवसायी आउनुभयो, व्यवसायी सँगसँगै अर्को आउने विद, कानुनविदहरू आउनु पर्यो होइन, व्यवसायी अध्यक्ष नै आउने हो, बार एसोसिएसनको पनि अध्यक्ष आउने हो, बार एसोसिएसन उहाँ सँगसँगै उहाँको सचिव आउने हो, अनि अर्को बालबालिका भनेको महिला बालबालिका समाज कल्याण मन्त्रालयको के आउनुहुन्छ त भन्दाखेरिमा सचिवज्यू आउनुहुन्छ भनेर सम्झिनु पर्यो। अब यसको काम कर्तव्य र अधिकार यसलाई हेर्नु होला। अब म खाते सूची सुच्च भ्याएँ भनेदेखि यी सजिला छन् काम कर्तव्य र अधिकार, त्यति गाह्रो काम कर्तव्य र अधिकार छँदै छैन। अब म अर्का दिन पनि यसलाई राखेर भन्ला। अब खाता सूचीको थोरै भ्याएँ भने म भन्छु ल, हुन्छ, यो पनि तपाईँहरूलाई बुझाइदिइहाल्छु। यता हेर्नु ल, खाता सूची भन्ने बित्तिकै खाता सूची भनेको जस्तै म सर र तपाईँहरूलाई बुझाउँछु, यतापट्टि ध्यान दिनु होला। मैले 58तिर छोड्छु है त ल। त्यस पछाडि खाता सूची भन्ने बित्तिकै है, खाता सूची भन्ने बित्तिकै तपाईँहरूले कसरी बुझ्ने भन्दाखेरिमा खाता जस्तै तपाईँहरूको कसरी बुझ्ने भन्दाखेरिमा मोबाइल नम्बर हुन्छ नि, 10वटा मोबाइल नम्बर। त्यो 10वटा मोबाइल नम्बर किन राखेको होला भन्दाखेरिमा तपाईँलाई फ्याट्टै चिन्नको लागि राखेको होइन। त्यो मोबाइल नम्बर भयो भनेदेखि के हुन्छ, फ्याट्टै फोन गर्दाखेरिमा तपाईँ भेटिनुहुन्छ र तपाईँलाई भेटिनको लागि त्यही फोन नम्बरमा डायल गरे पुगिहाल्छ। कसैको पनि मोबाइल नम्बर डबल हुँदैन, एउटै फोनमा गर्दाखेरिमा एक दिनमा कर्णाली पुग्ने, अर्को दिनमा सुदूरपूर्व पुग्ने भन्ने चाहिँ हुँदैन होइन। त्यसरी नै समान कारोबारहरूको जस्तै राजस्व होइन, आम्दानीहरूको त्यस्तो समान कारोबारहरूको समान सङ्केत अङ्क प्रदान गरी निर्माण गर्ने सङ्केतहरूको सूचीलाई नै हामी खाता सूची भन्छौँ। खाता सूची केबाट निर्देशित छ भन्नुहुन्छ भने हाम्रो सरकारी लेखा निर्देशिका 2073 र यो हाम्रो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 बमोजिम खाता सूचीलाई के गरेको छ, तिनै तहमा लागू गरेको छ। यो कहाँबाट आएको अवधारणा? आइएमएफबाट आएको। आइएमएफको 2014को आइएमएफ जिएफएसएम 2014 भन्छौँ। गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स म्यानुअल भनेको सरकारको वित्तीय तथ्याङ्कहरूको चाहिँ म्यानुअल होइन, पुस्तिकाहरूबाट यसलाई चाहिँ के गरेको त ल्याएको। यो वर्ल्ड वाइड के हुन्छ, एउटै हुन्छ है। यसले सरकारका कार्यहरूको के गर्छ, वर्गीकरण अनुसार यसलाई तयार गरिन्छ। अब म तपाईँहरूलाई एउटा दुईटा देखाउँछु, नेक्स्ट फिडब्याकमा मैले यसलाई सुरुमै तपाईँहरूलाई बुझाउँछु है त। आज अब फेरि 8 बजीबाट अर्को क्लास भयो नत्र। यहाँ हेर्नु ल, बजेट सङ्केत भन्ने हुन्छ एउटा, तपाईँहरूले जम्मा जम्मी यतिलाई मात्रै भन्ने बुझ्ने। अहिले बजेट सङ्केत भनेको बजेट बनाउँदाखेरिमा जस्तै जम्मा 8वटा सङ्केतको हुन्छ बजेट बनाउँदा। मोबाइल नम्बर किन 10वटा भएको, त्यो सिस्टमै 10वटा चाहिएको, त्यस्तै भएर बजेट कतिवटा भएको, 8वटा भएको। 1 राष्ट्रपति, उपराष्ट्रपति, प्रदेश प्रमुख, 2 संवैधानिक निकाय, 3 कार्यकारी, 4मा छैन। 4मा किन भन्दा भोलि संवैधानिक निकायहरू थप्नुपर्ने हुनसक्छ नि त होइन, संवैधानिक निकायहरूका शाखाहरू थप गर्नुपर्छ, त्यो डिस्क्लोजर हो, त्यो खुलासा राखेको। 5मा वित्तीय व्यवस्था ऋणहरू भुक्तानी, 6मा विविध, हेर्नुहोस् है सम्झिनका लागि कतिमा, 5मा वित्तीय, 5मा पैसो, 6मा के भन्ने त भन्दा पैसो खर्च गर्ने विविध है। 1 भन्ने राष्ट्रपति पनि एउटै हो, उपराष्ट्रपति पनि एउटै हो, प्रदेश प्रमुखहरू पनि एक एकजना नै हुन्छन्, एक सकिहाल्यो। संवैधानिक निकाय 2 भन्ने बित्तिकै संवैधानिक निकाय हाम्रो 2 भनेर सम्झिने, 3 कार्यकारी निकाय भनेर सम्झिने, 3 कार्यकारी निकाय, 4 छैन, 5 वित्तीय, 5मा पैसा भनेर सम्झिने, 5वटा पैसा कसले कमाउँछ, एक हातले कमाउने हो नि त होइन। पैसो भन्नु पऱ्यो भनेदेखि यसो तपाईँले हात सम्झिनुहुन्छ कि हुँदैन, काम गर्ने हात 5 भनेर सम्झिने। 6 विविध भनेको पैसा कमाएपछि खर्च गर्ने विविध, 7 सातैवटा प्रदेश छन्, फिनिस सकिहाल्यो। 8 8 भनेको स्थानीय, प्रदेशपछि जहिले के पनि आउँछ, स्थानीय आउँछ। यसरी के गरेको छ, सङ्केतहरूको के गरेको छ, सूचीहरू बनाएको छ है त, सङ्केतहरूको सूचीहरू बनाएको छ। अब त्यस पछाडि यो बजेट सङ्केत भयो। अब राजस्व सङ्केत कतिदेखि कतिसम्म छ, 10,000देखि 19,999सम्म। अहिलेलाई यति बुझिराख्ने। राजस्वपछि खर्च सङ्केत कतिदेखि कतिसम्म छ, 20,000देखि 31,999सम्म। र वित्तीय व्यवस्था र दात्री निकाय सङ्केत कति छ, 32,000 भन्दा माथि छ है त, 32,000 भन्दा माथि छ। अब यसको डिटेल म अर्कोचोटि तपाईँहरूलाई के गर्छु, बुझाउँछु है त। अर्कोचोटि क्लासमा पनि बुझाउँछु, भोलितिर हाम्रो 6:30बाट हुने क्लासहरूमा म बुझाउँछु। अब सामान्य अलिक सजिला क्वेसनहरू मैले भन्दिनँ होइन, अलिअलि अप्ठ्यारा क्वेसनहरू मैले के गर्छु त भन्दाखेरिमा तपाईँहरूलाई डिटेलमा बुझाउँदै जान्छु। किन तपाईँहरूले क्लास लिए पनि बुझ्नुहुन्न, यति सजिलो गरी बुझ्नुहुन्न नि त, मलाई थाहा छ, त्यो भएर। ल तपाईँहरूले केही प्रश्नहरू छन् भने ल भन्नुहोस् त, मैले मिटिङको ग्रुप च्याट एभ्री वान गरेँ, त्यसमा केही क्वेसनहरू राख्नु होला, त्यस पछाडि हामी छुट्टिन्छौँ है। तयारीलाई एकदम राम्रो गर्ने, उता एभ्री वानमै राख्नु ल सबै क्वेसनहरू, यता नराख्नु होला। यसको पिडिएफ तुरुन्तै आइहाल्छ, यो पिडिएफ ठुलो कुरै भएन, किन तपाईँहरूकै लागि बनाएको छ त्यो पिडिएफ त मैले के गर्नुपर्छ, दिनु परिहाल्छ। ल मैले यहीँ च्याटमै पनि राखिदिउँला। ल यो हाम्रो सेट चाहिँ चौथो हो। यस्तै सेटहरू हामीले कतिवटा गराउँछौँ भन्दाखेरि सेट 4 उत्तर भने त मैले यस्तै सेटहरू हामीले लगभग लगभग अझै गराउँछौँ है त। ल पाउनु ल, अब सबैका हेर्छु मैले। सेट 4 उत्तर भने मैले ल के के भन्नुभयो, सुरुदेखि देखाउनु भन्नुभयो, यो आइहाल्छ। भ्याट ऐन बमोजिम करकट्टी व्यवस्था भनिदिनु। भ्याट ऐन बमोजिम करकट्टी भनेको त्यही हो, पूर्ण करकट्टी, आंशिक करकट्टी, समानुपातिक करकट्टी भन्ने होइन। खरिदमा बिक्रीमा सङ्कलन गरेको कर माइनस खरिदमा तिरेको करै के हो त भन्दा करकट्टी हो। सर नोट कहाँ आउँछ भन्नुभयो, नोट उतै आउँछ। कानुनको सोर्समा प्राइमरी र कन्स्टिट्युसन सोर्स लेख्दा मिल्छ कि प्राथमिक संवैधानिक स्रोतहरू मिल्छ, किन नमिल्ने सर? सबै कसुरको सजाय पढ्नुपर्छ भन्नु हो, सबैको पढ्दैन, एउटा एउटा इम्पोर्टेन्टहरू मात्रै हेर्ने, सबै पढेर साध्य पनि हुँदैन। खाता सूची तयार पार्ने तरिका, तरिका भनेकै त्यही हो। सुरुमा स्टार्टिङमा हामीले के गर्छौँ भन्दा सरकारका कार्यहरूको वर्गीकरण गर्छौँ, कुन कुन हुन्, राजस्व, आम्दानी, खर्च, वित्तीय व्यवस्था, दात्री निकायहरू भन्छौँ। त्यस पछाडि सङ्केत प्रदानहरू गर्छौँ, ती सङ्केत अनुसार कार्यहरूलाई टाइपहरू गर्छौँ अनि निर्माण गरेर त्यसलाई के गर्छौँ त भन्दा डिस्क्लोजर गर्छौँ। ऐनमा लामो छ भन्नुभयो, ल ठिक छ। मेरो सुनवाई भएन, के थियो विश्वनाथ ढकाल भन्नु त हजुरको, हजुरले के भन्नुभएको थियो र सुनवाई भएन? यसमै हालिदिनु, यसमै हालिदिन्छु पिडिएफहरू। करप्सनको डिटेलमा जानुपर्छ सर भन्नुभयो, कुनै कुनै जस्तै रिश्वतको, राजस्व चुहावटको, कमिसनको होइन, त्यस्तो पर्छ। पिडिएफ च्याटमै मैले राखिदिएँ, त्यहाँ च्याट नगर्नु त एकछिन, म यहीँ राखिदिन्छु पिडिएफ। ल, राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा 20 लाखभन्दा बढी कि 5 अर्बसम्म मात्र हो भन्नुभयो। 20 लाखभन्दा माथि 5 अर्बसम्म, त्यति हो। 20 लाखभन्दा माथि भनेको त एकै रुपियाँबाट स्टार्टिङ भयो नि त, 5 अर्बसम्म भनेको त 1 रुपियाँबाटै गयो। त्यो भन्दा 20 लाखभन्दा माथि भयो भने पनि राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नु पर्यो, 5 अर्बसम्म चाहिँ गर्न पाइयो। करकट्टी सम्बन्धी व्यवस्था अर्को उसमा गरौँला। दिल्लीराम पौडेल, तपाईँले म्यासेज पनि गरिराख्नु भएको थियो, यहीँ सोध्नु होला, तपाईँ पनि आउनुहुन्छ। करकट्टीको अघि मैले दिएको पढेदेखि पनि हुन्छ, मेरो होइन अब क्लास अर्को सरले। सर आजको मार्किङमा 5 नम्बर 10 नम्बर मार्क्स र 10 मार्क्सको 5 मार्क्स थियो सर भन्नुभयो, थिएन त्यस्तो। बेरुजु फर्सोट प्रक्रिया भने प्रक्रिया र तरिका हुन्छ। प्रक्रिया भनेको स्टेप स्टेप, सुरुमा के गर्ने, बेरुजु वर्गीकरण संशोधनका लागि अनुरोध गर्ने, संशोधन गरिदिनु भयो भने सकिहाल्यो, भएन प्रमाण ल्याउने, असुलको छुट्टै हुन्छ, नियमितको छुट्टै हुन्छ, पेस्कीको छुट्टै हुन्छ प्रक्रिया, सबैको अन्तिममा असुलको प्रक्रियामा जान्छ। कानुन संविधान कसरी पढ्नुपर्छ यसरी नै हेर्दै हेर्दै जाने। ल ल, अब ई गभर्नेन्सको चरणहरू अघि आइसक्यो है। सैद्धान्तिक पक्ष भन्ने बित्तिकै यही त हो, संविधान, कानुन, नीति, योजनाहरू। ल पढ्न सुरु गर्नु पर्यो। ल सबैलाई नमस्कार है। अब बेरुजुको अर्कोमा मैले छलफल गरौँला, पिडिएफ मैले यहीँनिर हालिदिरहेको छु, ल हेर्नु होला। ल सबैलाई नमस्कार। अब अर्को फिडब्याकहरू हुन्छ होला, जोइन गर्नुहोस् तपाईँहरू। ल आजलाई यति गरौँ। ल त्यहीँ पनि फिडब्याक राखिदिरहेको छु मैले, त्यहाँ एकछिन च्याट गर्नु भएन भनेदेखि त्यहाँ नियम बन्ने, गठन बन्ने सबै हाम्रा अब प्र्याक्टिसमा आउँछन्। नियम बन्ने कसरी तर्जुमा हुन्छ, विनियम कसरी तर्जुमा हुन्छ होइन, कसरी हुन्छ भन्ने कुराहरू सबै आउँछन्। त्यो भएर टेन्सन मान्नै परेन है त। ल ल आजलाई यति गरौँ। तपाईँहरू सबैजनालाई नमस्कार है त।
ल साथीहरू, यसै लिङ्कमा अर्को फिडब्याक हुन्छ है। तपाईँहरू खरिदारको दोस्रो पत्रको फिडब्याक यसै लिङ्कमा हुन्छ, तपाईँहरू यसै लिङ्कमा जोडिनु होला। 8/5बाट सुरु हुन्छ। दोस्रो पत्र हिजोको क्वेसनको फिडब्याक यसै लिङ्कमा हुन्छ। तपाईँहरू 8/5मा सबैजना जोइन गर्नु होला है, सेम लिङ्कमा। ल 8/5मा।
नमस्कार, नमस्कार सम्पूर्ण सहभागी सहकर्मीहरूमा चैतन्य नमस्कार। हरेक शनिबार सिकाइको बार भन्ने अभियानका साथ आज हामी 300औँ शनिबारी श्रृङ्खलामा प्रवेश गरेका छौँ। यस नयाँ श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण सहभागी सहकर्मीहरूमा म योगेश फुलारा र चैतन्यको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले हिजो नै तपाईँहरूलाई यो प्रश्न अनलाइन र फिजिकल रूपमा अभ्यास गराइसकेका छौँ र आज त्यसैको सेरोफेरोमा रहेर श्रद्धेय विज्ञ प्रशिक्षक देवराज सरले यसको सहजीकरण गर्नुहुनेछ र तपाईँहरूले अनलाइनमा लेख्नुभएको र नियमित कक्षाहरू देवराज सरको लिइराख्नु भएको छ भने उहाँले चेक गरेर पनि तपाईँलाई पठाइसक्नु भएको छ भने त्यसभन्दा बाहिरको अनलाइन काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने सरले दिएको उत्तर र तपाईँहरूले लेखेको उत्तरमा समानता र भिन्नता छुट्याउनु होला र त्यही अनुसार तपाईँहरू आफ्नो तयारीलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। र आज हामी 300औँ शनिबारे श्रृङ्खलामा प्रवेश गरेका छौँ, जसको लागि हामीले देवराज सरलाई एकदम हृदयदेखि नै नमन गर्नुपर्ने हुन्छ, किनभने चैतन्यले कोरोनादेखि देवराज सरले हामीलाई फिडब्याक दिनुभएको यो चाहिँ फिडब्याक गर्नुपर्छ, परीक्षा गर्नुपर्छ र परीक्षा गराएर नै फिडब्याक दिएर नै विद्यार्थीहरू अगाडि बढ्छन् भन्ने देवराज सरले नै पहिले स्टार्टिङ गर्नुभएको हो। त्यसपछि हामीसँग कुमार तिमिल्सिनादेखि लिएर अरू अरू सरहरू जोडिनु भएको सुरुमा चाहिँ यो देवराज सरको हाम्रो then छ। सरलाई म 300औँ शनिबार श्रृङ्खलामा जोड्न पाएँ र उहाँलाई हृदयदेखि नै म धन्यवाद पनि दिन चाहन्छु र तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको पनि सहयोग रहेको छ। यसरी हामी आज 300औँ शनिबार श्रृङ्खलामा प्रवेश गरेका छौँ, जसको श्रेय देवराज सरलाई जान्छ। र सरले यो नगरौँ भनेर यो गरौँ भनेर मात्रै हामीले सुरु गरेका हौँ, किनभने सरले यसको आइडिया दिनुभएको, सरले यसको हामीलाई सहजीकरण गराउनु भएको, हामीलाई सहयोग गर्नुभएको र त्यही अनुसार हामी आज 300 शनिबारे श्रृङ्खलामा प्रवेश गरेका छौँ। र योभन्दा अगाडि धेरै विद्यार्थीहरू यसै शनिबारे श्रृङ्खला मार्फत पनि पास भइसकेका छन्। उहाँहरूको हामीले अनुभव सेयरिङमा सुनिसकेका छौँ त्यसको कहानी। र अब पालो तपाईँहरूको हो। सर पनि जोडिसक्नु भएको छ। सरलाई 300 शनिबारे श्रृङ्खलामा म हृदयदेखि स्वागत गर्न चाहन्छु। सर हजुर, अब बाँकी समय हजुरले लिन।